हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
अहिले हामीले अनौपचारिक रूपमा जे जति कुराकानी गऱ्यौँ त्यसलाई हामी सिलसिलेवार तवरले छलफल गर्नेछौँ। केही कर्मचारीहरू समेतले विद्रोह गरेको अवस्था छ भनेदेखि उपसभामुखलाई कारवाही गर्ने गरिकन सत्तारूढ पार्टीले हस्ताक्षर कार्यक्रम सञ्चालन गरेको, त्यो यस हदसम्म कि खालि ब्ल्याङ्क पेपरमा समेत सही गराउन लगाएको भन्ने कुरा समेत आएको अवस्था। उपेन्द्र यादव विरुद्ध अब पक्राउ पुर्जी जारी हुन्छ कि भन्ने सम्मको अवस्थालाई आकलन गरिएको छ। जसरी रौतहट जिल्ला प्रहरी कार्यालयलाई सर्वोच्च अदालतले परमादेश जारी गरेको छ र महिलाहरूको डिम्बसँग सम्बन्धित विषय पनि छ। अब हामीले कर्मचारी भनिसके पछाडि तमाम कर्मचारीहरूका विषय आउने नै भए। हामी सबैभन्दा पहिले रासपामाथि प्रतिशोध गरेकै हो भन्ने रासपा पक्षधरहरूको भनाइलाई हामीले विरोध त जनायौँ एउटा प्राज्ञिक हिसाबले, तर कहीँ कतै घटनाक्रमले त्यसलाई पुष्टि गर्ने गरिकन पछिल्लो समय उपसभामुख इन्दिरा राणामाथिको जो अहिले सत्तारूढ दलहरूले अभियान सञ्चालन गरेका छन्, बार्गेनिङको टुल बनाउन पाइन्छ सर राज्यले?
सब उपसभामुख जुन छ नि, उनले जुन अमेरिकन दूतावासमा जुन सिफारिस गरे नि एउटा एनजिओको कार्यक्रममा फलानु फलानु एनजिओका मान्छेहरू जाने भनेर, त्यसमा कोही ड्राइभर छन्, कोही खलासी छन्, कोही विद्यार्थी छन् होइन, र त्यो बापत पैसा लिएको र एकजना कुनै केटी जो विद्यार्थी हो के हो उसलाई पार्टी कार्यालयमा बोलाएर तपाईँको फकाएर पैसा पनि फिर्ता दिएको सम्म घटना तपाईँ मिडियाले कभर गरेको छ। यदि उहाँले गल्ती गरेको थियो भनेपछि त्यही बेला उहाँलाई कारवाही गर्नुपर्ने, किनकि सभामुख जस्तो उपसभामुख जस्तो पदको व्यक्तिले यो एक किसिमको ह्युमन ट्राफिकिङै हो के, यस्तो कार्य गर्छ भने त्यो बेला तपाईँले कारवाही गर्नुपर्ने होइन।
यो त एक वर्ष अगाडिको कुरा सर।
एक वर्ष डेढ वर्ष अगाडि कुरा हो। यी जम्मै कुराहरू मैले भनेको कुरा मिडियाबाट लिएको र थप सम्बन्धित व्यक्तिबाट तपाईँ भेरिफाई गरेका र सोधेको कुराहरू हुन् के
बार्गेनिङको टुल बनाउन पाइन्छ सर राज्यले?
हो। अहिले कस्तो भइदियो भने तपाईँ बार्गेनिङ टुल त एउटा छँदैछ र अर्कोतिर कस्तो भइदियो, यो एटिएम जस्तो बनाए कि एटिएम तपाईँले जतिखेर मनमा लाग्यो त्यतिखेर पैसा झिके जस्तो हो नि त। यो भनेको तपाईँको अब के भइदियो भने चाहिँ उहाँले गल्ती गर्नुभएको छ त्यो आफ्नो ठाउँमा छ, तर उहाँभन्दा खराब नियत कसको देख्यो भनेपछि जुन यी ठुला दल छ नि जसले कि त्यसलाई एटिएमको रूपमा जुन प्रयोग गरिरहेका छन्, योभन्दा पहिला पनि गरे थियो, अटेम्प्ट गरेकै हुन्, त्यो बेला पनि भएन, हिजो पनि फेरि अटेम्प्ट गरे
यसो पनि त भन्न सकियो नि, इन्दिरा राणाले गल्ती गरेकै रहेनछन् र यत्रो दुश्मनीका बावजुद पनि रविमाथि मात्रै लागे, इन्दिरा राणामाथि लागेका थिएन रहेछन्। सकारात्मक कोणबाट विवेचना गरौँ न, गरेकी थिइन् भने त्यसै बेला सजाय गर्थे होलान्।
हो।
अहिले त यो बार्गेनिङका लागि मात्रै पदबाट च्युत गराउनको लागि मात्रै षड्यन्त्र गरे किन नभन्ने, त्यो हरकतलाई व्याख्या विवेचना गर्दै
होइन, यो दुईवटा पक्ष हुनसक्छ। एउटा त कस्तो भइदियो भनेपछि एउटा ह्युमन ट्राफिकिङको इस्युमा त्यहाँ तपाईँको संसदमा बवाल भइरहेछ, कसले गइरहेछ, राप्रपा र रासोपाले गइरहेछ होइन। त्यसलाई डिफ्युज गर्नको लागि लिएर आएको हो कि एउटा तपाईँले सँगै गर्न सक्नुहुन्छ, एउटा त्यसको असर एउटा त्यसलाई डिफ्युज गर्नको लागि। अर्को इस्यु गर्न ब्लोट गरिदिएपछि के हुन्छ भनेपछि पुरानो इस्यु तल भएर नयाँ इस्यु खप्टिन्छ नि त, एउटा त्यो भयो। अर्को फेरि संवैधानिक परिषदको छ। संवैधानिक परिषद भनेको तपाईँको अहिले उसको छ नि त, यो के भन्छ, यो विभिन्न संवैधानिक निकायका व्यक्तिहरूको नियुक्ति लगायतको उसमा यिनीहरूको मेजोरिटी के भन्छ, यी त बाहिरकै भएन, फेरि अर्को पार्टीकै भएन, अर्को दलकै भएन, उपसभामुख त होइन। त्यसले गर्दा उनको स्वार्थअनुसार काम नहुने भएकोले त्यो ठाउँ खाली गरेर आफ्नो व्यक्ति लिएर जान खोजेको हो कि यहाँ एउटै फ्याक्टर छैन कि विभिन्न फ्याक्टर। त्यसले गर्दा मैले भनेको के
हो कि नभनौँ न, प्रमाणित गरौँ न। जसरी तपाईँको संवैधानिक निकायका पदाधिकारीहरू नियुक्ति सम्बन्धमा बनेको जुन विधेयक थियो त्यसमा राष्ट्रपतिले जसरी तिमीहरूले प्रस्ताव गरेका छौ, प्रधानमन्त्री र एकजना मिल्ने बित्तिकै पनि त्यसलाई चाहिँ नि बहुमतका रूपमा भनेर चाहिँ नि निर्णय गर्न सक्ने, त्यसका विरुद्ध राष्ट्रपतिले जुन रोकिदिए त्यसलाई काउन्टर दिनको लागि उपसभामुखलाई हटाउने बित्तिकै उनीहरूको बहुमत पुग्ने अवस्था देखेर पो यो गरे कि, त्यो किन नभन्ने?
होइन, यो पनि भन्न मिल्छ, मैले भनेको त्यही हो। एउटा चाहिँ सिम्पली त्यही हो एउटा कारण। अर्को के हो भनेपछि अहिले जुन तपाईँको जुन यो भिजिट भिसावाला इस्यु जुन चर्काइरहेको छ नि त, अब तिनकै टाउकोमा तपाईँले हतौडा हानिदिएपछि के हुन्छ भनेपछि त्यो इस्यु डिफ्युज हुनसक्छ नि त। त्यसले गर्दाखेरि एउटै छैन के। तर सबभन्दा खराब कस्तो देख्यो भने तपाईँको जुन बेला कारवाही गर्नुपर्ने नगर्ने, अहिले आएर तपाईँको यो रोइलो जुन देखियो नि त, त्यो चाहिँ यिनको नियत चाहिँ राम्रो देखिएन के। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, जस्तै हिजो सही कागजमा सहीहरू गराए, यिनीहरूको नियत कहिले पनि नेताहरूको राम्रो किन देखिएन भने म आफै अख्तियारमा हुँदाखेरि तपाईँलाई इक्जाम्पल दिन्छु के। लोकमान्छेको कार्कीलाई तपाईँको महाभियोग लगाएको तपाईँलाई याद छ होइन? र जसले कागजमा सही गराए, जसले महाभियोग लगाए, मलाई याद छ ती हप्तामा 4 दिन लोकमानलाई भेट्न आउँथे तिनीहरू, भनौँ त राति मैले देखेको छु तिनीहरूलाई, राति अँध्यारो हुन्छ नि, गेट खोल्थ्यो, स्विट स्विट गाडी छिर्थ्यो। ती व्यक्तिहरू तपाईँको त्यो बेला महाभियोगमा सही गराउनेहरू र त्यो बेलाका केही मान्यहरू मैले पनि चिनेको छु नि, हाम्रो आफन्तहरू पनि थिए, मान्यहरू पनि थिए होइन, झुक्क्याएर सही गराएको एउटा काम भनेर सही गरायो उनीहरूलाई। कतिले सही गर्न मानेका थिएनन्, होइन भने यो निवेदन हो, कुनै के भत्ता सत्ता के को ठगे रहेछ, लगेर यता झोसेर झोसिदिने काम जसले गरे ती लोकमानको छोरीको बिहा हुँदाखेरि पनि स्टेजमा बस्ने ती अनुहारहरू मलाई याद छ, किनकि हामी त्यहीँ थियौँ नि, म अख्तियारमै छु नि त, उहाँको छोरी बिहा हुँदाखेरि हामीहरू त्यहीँ छौँ नि त, ती स्टेजमा बस्ने ती मान्छेहरू भन्नुहोस् त। र हप्ताको 4 दिन राति राति आउने अनुहारहरू हुन् तिनीहरू भन्नु त। मलाई चाहिँ घिन लाग्यो मलाई त्यो बेला त के, लोकपानको दरबारमा राति राति आएर खुट्टा मोल्ने तिनीहरू मन्त्रीहरू होइन, र हेरेको त ती हिरो छन् फेरि उसलाई ढाल्नलाई। त्यसले गर्दा मैले भने नि जस्तै अब त्यो घटना तपाईँ अहिलेको घटनासँग जोड्नुहोस् है। अब अहिले पनि हेर्नुहोस् त, उहाँले बदमासी गरेको त्यत्रो होहल्ला भएको होइन। मैले त डे वानदेखि भन्दैछु, तपाईँसँग 10 चोटि कुरा भएको होला यो इस्युमा के होइन। गल्ती जुन बेला गरेको छ त्यही बेला। अब नेपालमा कस्तो भइदिएन तपाईँको पुरस्कार दण्डको व्यवस्था नहुँदाखेरिको उद्दण्डहीनता र दण्डहीनताको जुन कुरा गर्छ, उद्दण्डता दण्डहीनताको जुन बढ्दै गएको छ नि, यसको कारण पनि यो हो कि। कारण के हो भने तपाईँ जुन बेला कारवाही गर्नु खोज्नु गर्ने हो त्यो बेला कारवाही गर्नुहुन्न, र कारवाहीले तपाईँ छिपाएर राखेर तपाईँ ब्ल्याकमेल गर्ने हिसाबले आफ्नो स्वार्थमा तपाईँले चाहिँ यो अपराध या बदमासीलाई तपाईँले प्रयोग गर्नुहुन्छ। त्यसले गर्दा जसले यस्तो आफू स्वार्थमा यदि अपराधलाई प्रयोग गर्छ ती मान्छे अपराधी होइनन् भन्नुहोस् त, ती मान्छे अपराधी हुन् के, ती दलहरू अपराधी हुन् भन्छु म त, दलहरू अपराधी हुन्। यसले कसैलाई राम्रो गर्छ जस्तो मलाई लाग्दैन दलहरूलाई।
सर त्यसो भएदेखि केही विषयहरू आफ्नै आन्तरिक सङ्गठनका सहकर्मी दुर्गा प्रसाईले राजावादी राप्रपा लक्षित अभिव्यक्ति दिँदै राजेन्द्र लिङ्गदेनका सम्बन्धमा भनेका छन्, यो मान्छे गाडी तस्कर चोर हो, यसले चोरेर चाहिँ गाडीको इन्जिन बडी काटेर बेच्ने काम गर्थ्यो, उसले त मसँग प्रमाणै छ भन्ने सम्मको कुरा गरेका छन्। यो अनुसन्धान गर्नुपर्छ कि पर्दैन?
होइन, सबभन्दा हाँस उठ्दो के भनेपछि दुइटै एउटै ठाउँका हुन्, दुइटै सँगै हुर्केका हुन्, दुइटैले एकअर्काकोलाई चिनेको छैनन् भन्नुहोस् त। त्यो पनि साथी हुन्, त्यो पनि ठ्याक्कै यही भएन।
त्यो त साथी साथी
त्यो बेला त एकअर्काको काँधमा चढेर हो हल्ला गरे, तीन कुनेमा के भन्छ आगो लगाए, कति घर पोले, दुईजनाको मृत्यु भयो त्यो यिनीहरूले गर्दा। त्यो बेलासम्म चाहिँ दुई एकअर्काले सबै मन परिरहेको थिए। अहिले आएर के हो भने चाहिँ स्वार्थ पूर्ति नहुन साथ के हो भने चाहिँ ऊ चाहिँ गाडी तस्कर भयो, ऊ चाहिँ गाडी चोर भयो, ऊ चाहिँ खलासी भयो, ऊ चाहिँ ड्राइभर भयो,
दुर्गा प्रसाई के अरे बैङ्क ठग।
उसले ब्याग भने यो त के हो, यो पनि यस्तै हो कि जुन बेला भन्नुपर्ने त्यो बेला नभन्ने, गाला जोडेर हिँड्ने, आफ्नो स्वार्थमा एकअर्कालाई प्रयोग गर्ने, जब स्वार्थ पूर्ति भएन एकअर्कालाई चोर भन्ने, उसले उसलाई चोर भन्ने, उसले उसलाई चोर भन्ने। यो के हो तपाईँको नयाँ जुन राजनीतिमा आइरहेछन् उनले डे वानदेखि तपाईँको अहिलेका जस्ता प्र्याक्टिसहरू युज गर्न थाल्यो भने भोलिको दिन तपाईँ यिनीहरूबाट, तपाईँ मात्रै होइन कि मैले तपाईँले यिनीहरूबाट के आशा गर्ने भन्नुहोस् त। मैले पनि हेरेँ, तपाईँले भने न्युज हेरेँ, एउटै गाउँमा बस्ने, एउटै टोलमा बस्ने, सँगै हुर्केका मान्छेले एकअर्काको बारेमा थाहा हुन्न भन्नुहोस् त। अहिले आएर त्यो ब्लेम लाउन पाइन्छ भन्नुहोस् त, त्यो पनि यति पछि आएर।
सर तपाईँले सुरुदेखि नै उठान गर्दै आउनु भएको थियो गौर हत्याको घटना, त्यहाँ 28 जनाको चाहिँ पाशविक तरिकाले हत्या भएको घटना, त्यो अनुसन्धानै नगरिकन राज्यले अपराधीहरूलाई उन्मुक्ति दियो भनिरहनु भएको थियो। सर्वोच्च अदालतले जिल्ला प्रहरी कार्यालय गौरको नाममा परमादेश जारी गर्दै त्यो घटना अनुसन्धान गर्नु भनेको छ। त्यो घटनाको नायक भनेर उपेन्द्र यादव त्यस बेलै चर्चित थिए। अब यसको गन्तव्य के हुन सक्छ तपाईँ बताइदिनुहोस् त।
होइन, यो बुझौँ हामीहरूले के हो भनेपछि सर्वोच्चको यो घटना भयो, 27 जना व्यक्ति मरे, मरेपछि के भयो भने तपाईँको पीडित पक्ष भनेको त माओवादी पार्टी हो नि त, अर्को पक्ष भनेको उपेन्द्र यादवको पार्टी हो, तराईवाला जुन पार्टी एउटा जन्मेको थियो नि त्यो पार्टी भयो होइन,
त्यस बेला त मधेसी जनअधिकार फोरम
जनअधिकार फोरम भन्ने के थियो त्यो बेला होइन। र त्यो बेलाको मैले कति लेखमा मेरा यी घटनाहरू, यो घटना मैले किन लेख्छु भनेपछि यस्ता घटनालाई तपाईँले समयमा यदि निर्मूल गर्नुहुन्न, निर्मूल भन्दाखेरि तपाईँको टुङ्गोमा पुर्याउनुहुन्न नि अनुसन्धान गरेर, यसले के हुन्छ समाजमा दण्डहीनताले जन्माउँछ कि, यसले उद्दण्डता जन्माउँछ कि होइन। त्यसले गर्दा त्यो बेलाका पुलिसको जिम्मेवारी छैन, पुलिसको प्रमुखको भन्नुहोस् त, 27 जना व्यक्तिहरू लखेटे लखेटे मारेका छन्, महिलाहरूमाथि जुन के भन्छ चरम उ गरिएको छ होइन।
यौनाङ्ग काटिएको छ।
अब के के भएको छ मैले भन्न खोजेँ, महिलाहरू पनि मारिँदाखेरि महिलाहरूमाथि दुर्व्यवहार गरिएको छ। र इभन त्यो बेला तपाईँको रिपोर्टिङ गर्न जाने कति भाइहरूलाई चिन्छु कि म, मन्दिरमा गएर तपाईँको त्यो बलि चढाएको छ त्यो मान्छेहरूको भन्नुहोस् त, त्यो मान्छेहरूलाई बलि चढाएको त्यहाँ सिनले देखाउँछ कि, अब चढाएको हो कि मलाई थाहा छैन, तर सिनले दाइ त्यो बलि चढाएको देखिन्छ भन्छन् कि। त्यो हुने बेलासम्मको घटना हुँदाखेरि रियाक्ट नगर्ने त्यो बेलाका तत्कालीन प्रहरी प्रमुख, त्यो बेला सिडिओलाई दण्ड दियो कि दिएन भन्नुहोस् त? हाम्रो यहाँ के छ भने तपाईँको पुरस्कार दिने चलन छ न दण्ड दिने चलन छ नि। त्यसले गर्दा यस्ता घटनाले के हुन्छ भने दण्डहीनता, उद्दण्डताको जुन कुरा गर्छौँ नि, त यो दण्डहीनता, अपराधको जुन कुरा गर्छ, यसले मौलाउँछ कि। र यो घटना अहिलेसम्म दबाएर राखियो, दबाएर राखियो, किन जाहेरी त भएको छ, उजुरी भएको छ, छानबिन कति भएको छ छैन। मलाई लाग्छ छानबिन पनि किन भएन होला म भन्छु भनेपछि तपाईँले याद होला जब 2/3 मेजोरिटीको गभर्मेन्ट उनले बनाएको थियो नि, के भन्छ प्रचण्डले, यिनका सहयात्री को थियो भन्नुहोस् त? उपेन्द्र यादव थिए सहयात्री, हो कि होइन भन्नुहोस् त? तपाईँ गएर खोज्नुहोस् त, यी सहयात्री उनको के भन्छ सहयोगले सरकार बनाएको। अब के भइदियो भने चाहिँ मान्छेको हत्या, मान्छेको के भन्छ यस्ता घटनाहरू यो गन्तीमा मैले पटक पटक गन्ती भन्ने कारण यही हो कि तपाईँको यो संसदभित्रको गन्तीमा प्रयोग हुन थाल्यो कि, प्रयोग हुन थाले। अहिले आएर के भयो भनेपछि कहीँबाट सुनवाई नभएपछि व्यक्तिहरूले उजुरी दिए सर्वोच्च, सर्वोच्चले तपाईँको उ गरिदियो, के गरिदियो भनेपछि यो विशेष आदेश गर्यो सर्वोच्चले, अनुसन्धान अगाडि बढाए। अनुसन्धान त भएको छ नि त, उजुरी परेको छ नि त, तर जुन किसिमले निर्कोलमा पुग्नुपर्ने या जुन किसिमले पीडितहरूको आवाज छ नि त्यो चाहिँ एड्रेस भएन भन्ने कुरा त बोलिदिएको नि सर्वोच्चले। किनकि यसमा तपाईँको छानबिन आयोग भनेको छ, उसले पनि धेरै रिकमेन्डेसन्सहरू दिएको छ। त्यत्रो तपाईँले ह्युमन राइटले पनि अनुसन्धान गरेको छ, त्यसले पनि तपाईँको रिकमेन्डेसन्सहरू दिएको छ, त्यसमा धेरै कुराहरू छन् के। अब समस्या के हो भनेपछि यस्तै सर्वोच्चले आदेश गरेका धेरै घटनाहरू छन्। म घटना कुन कुन नाम लिन किन चाहन्न भनेको तपाईँले पनि चिनेका, हामीले पनि चिनेका छन् होइन, धेरै घटनाहरू छन् के जो कि सरकारले उदासीनता देखायो, सर्वोच्चले सरकारलाई निर्देशन गर्यो अनुसन्धान गर भनेर। त्यसमध्येको एउटा घटना भनेको तपाईँको लेटेस्ट घटना हाम्रो यो सिन्धुपाल्चोकको हाम्रो हुनुहुन्छ नि माओवादीको मन्त्री, माओवादीको जुन हुनुहुन्छ नि गरम अग्नि सापकोटा लगायत तपाईँले हेऱ्यो भने पुराना धेरै घटनाहरू छन् कि।
दोरम्बा ए ए ए अग्नि सापकोटा।
अब यसमा के हुन्छ भनेपछि जबसम्म सरकारले चाहन्न तबसम्म अनुसन्धान जो रूपले अगाडि बढ्नुपर्ने जो त्यो रूपले अगाडि बढ्दैन। किनकि एउटा घटना त मलाई कहाँसम्म याद छ भनेपछि सरकारले यो सर्वोच्च अदालतले हरेक 3-3 महिनामा हामीलाई प्रतिवेदन दिनु भनेको छ, प्रतिवेदन जान्छ होला त्यहाँ। तपाईँले अब एकजना बोलाउनुहुन्छ, कागज गर्नुहुन्छ, एउटा मान्छे पठाउनुहुन्छ, बुझ्न पठाउनुहुन्छ, उसको प्रतिवेदन राख्नुहुन्छ, यसरी पनि त अनुसन्धान हुन्छ नि त।
सर मैले अलिकति जिज्ञासा राखेँ, माओवादीका ती कार्यकर्ता मारिएको थियो, एकदमै पाशविक तरिकाले मार्ने मधेसी जनअधिकार फोरम थियो, त्यो फोरमको नेता उपेन्द्र यादव थिए, उनीहरूकै समूह को पनि साथमा सरकार बनाउनु पर्ने तहमा प्रचण्ड पुगेका थिए। त्यो सरकार बनाउनको लागि त्यो घटना अनुसन्धान नगर्नुपर्ने बाध्यता रहेछ। मैले जोड्न चाहेको यो संसदीय अङ्कगणितबाट सरकार टिकाउनु पर्ने बाध्यात्मक परिस्थिति कति खतरनाक रहेछ, सुशासनकै लागि पनि बाधक भन्ने कुरालाई मान्ने हो भने प्रत्यक्ष निर्वाचित चाहिँ राष्ट्रपति या प्रणाली त त्यो उपयुक्त होला नि, त्यो मान्नुहुन्न सर?
म मान्दैन प्रत्यक्षमा, म पटक्कै किन मान्दैन भनेपछि तपाईँको हामीले यहाँ देखेका छौँ, प्रत्यक्ष चुनेर आएका व्यक्तिहरू देखेका छौँ।
फेरि किन मान्नुहुन्न सर?
हामी यहाँ देशमा नमुनै के भन्छ शासनतन्त्र चलाइरहेछन् स्थानीय तहमा पनि होइन। अनपढ देश यहाँ लहरमा लागेर तपाईँको यो क्यानाडा जस्तो होइन नि त। क्यानाडामा विश्वका नामी अर्थशास्त्री तपाईँको अहिले त्यहाँका प्रधानमन्त्री भएका छन्। अहिले अमेरिकामा गएर हेर्नुहोस् या तपाईँको उहाँ गएर हेर्नुहोस् त, यो के भन्छ यो प्रत्यक्ष चुनेका अहिले ट्रम्पले गर्दा के भएको छ भन्नुहोस् त, पुरा विश्व ध्रुवीकरण भएको छ, पुरा विश्वको तपाईँको अर्थतन्त्रै तपाईँको लथालिङ्ग भइरहेछ। पढे लेखा देशमा त्यो हालत छ, लहरमा गएर तपाईँको त्यो यो एकजना जिताउँदाखेरि त्यो हालत छ। नेपालमा जहाँ मासु खाएर, जहाँ तपाईँको बियर खाएर, जहाँ दुई छाक खाना खाएर जेबमा 2-4 हजार रुपियाँ हालिदिएर जहाँ भोट दिन्छन् जहाँका मान्छेहरू, र अहिले पछि आएर के भइदियो भने सोसल मिडियाको लहरमा लागेर जहाँ भोट दिन्छन्, तपाईँले सोच्नुहुन्छ राम्रो मान्छे चुनेर आउला? बिल्कुलै आउँदैन। त्यसले गर्दा हामीहरू जस्तो देशमा को के हो, यदि त्यसले राम्रो गर्ने भएको भए दुनियाँको सबभन्दा ठुलो प्रजातान्त्रिक देश इन्डिया होइन, उसले तपाईँको फलो गर्थेन कुरा, उसले बुझेको छैन यो। त्यहाँको जनसङ्ख्याको डेमोग्राफी हेर्नुहोस् त, अनपढ कति छन् त्यहाँ, नबुझ्ने मान्छेहरू कति छन्, हामी जस्ता मान्छेहरू कति छन्, त्यो बुझ्न उसले गर्थेन, फलो गर्थेन। त्यसले गर्दा हाम्रो यहाँ के छ भनेपछि जुन संसदीय व्यवस्था यही ठिक छ भन्छु म त कि कमसेकम यदि तपाईँले जनताले चाहे जस्तो काम गर्नु भएन तपाईँ बाहिर जानुहुन्छ, केही भयो बाहिर जानुहुन्छ। र अहिले जुन भएका बदमासी छन् यो बिस्तारै यो तङ्ग्रेला, योभन्दा बढी आशा के गर्ने भन्नुहोस् त। त्यसले गर्दा प्रत्यक्षको चाहिँ म पटक्कै विरोधी हो म त।
अब यसमा हो कि होइन मात्रै सारमा के अरे छोटकरीमा बताइदिनुहोस्। पूर्व उप प्रधानमन्त्री, पूर्व गृहमन्त्री, गृह सचिवहरू, ठुल्ठुला नेताहरू जो पक्राउ पर्दै गएका थिए उनीहरूका सम्बन्धमा अनुसन्धान भइरहेको थियो।
पूर्व के अरे बालवाला सभामुख समेत अनुसन्धानको दायरामा आए। हुँदा हुँदा यी ठुला ठुलाहरू जति विरोधीहरू नै भए पनि आफ्नै पक्षको भए पनि अनुसन्धानको दायरामा आएका थिए। अर्को भनेको उपसभामुख, सभामुख पनि उत्तिकै ठुलो पद हो, उनलाई पनि यो विवादमा अनुसन्धान गरियो भनेदेखि यो कानुनले संविधानभन्दा माथि कसैलाई देखेको छैन, सबैलाई कानुन लाग्छ भन्ने त्यो एउटा विश्वास जगाएर यही विश्वासको जगमा ज्ञानेन्द्र शाहमाथि पनि अनुसन्धान गर्ने प्रयास हुँदैछ भनिन्छ। तपाईँलाई प्राप्त सूचना र विवेचना के भन्नुहुन्छ?
होइन, मलाई लाग्दैन, होइन मलाई लाग्दैन। ज्ञानेन्द्र सरकारलाई यदि तपाईँ कारवाही गर्नु छ भनेपछि जुन यो 63को छानबिन समितिको प्रतिवेदन त्यसले आयो भइहाल्यो नि त बाहिर। त्यसमा फेरि सेनाको पनि सरकार हुन्छ, त्यसमा प्रहरीको पनि सरकार हुन्छ, त्यो बेला तपाईँको ब्युरोक्रेसीको पनि सरकार हुन्छ, होइन? त्यसले गर्दा त्यो त्यति सहज हुँदैन कि मलाई लाग्दैन त्यो होला।
यो होइन,
यहाँ त राजाको रौँ पनि देखेपछि सातो जान थाल्यो कि, राजाको डिएनए देख्यो भने गणतन्त्र खतरामा भन्न थाल्यो कि। यो सबै के हो भने चाहिँ अघिको
यो इन्डियासँग जस्तो भूत जाग्छ नेपालीहरूको त्यही अवस्था भयो यहाँ,
यो तपाईँ कमजोर हुनुहुन्छ कि, तपाईँ कमजोर जब तपाईँ डरपोक हुनुहुन्छ, कमजोर, तपाईँ हामी त गाउँमा हुर्केको नि त। मलाई याद छ गाउँमा हामीहरू घरबाट या कहीँ खेल्न गयौँ, राति फर्किने बेला फर्किँदाखेरि त्यो रुखहरूले पनि भूतहरूले जस्तो लाग्थ्यो नि त।
त्यही अवस्था छ,
पिपलको पातहरूले पनि स्यारस्यार आवाज आउँछ नि, पिपलको रुखमा चाहिँ भूत बस्छ भने। अब यहाँ पक्कै भूत छ। यहाँ छेर्ने के भन्छ त्यो जिउमै झन्डै झन्डै सु निस्किने गरी चाहिँ घर पुग्थ्यो कि हामीहरू डरले। त्यसले गर्दा यिनीहरू पनि त्यही हो कि यो अवस्था त्यो।
अवस्था त्यो आत्मविश्वासको कमी, अन्धविश्वास भ्रममा छन्।
अरू के कमजोरी, कमजोर ब्रह्म छ न कमजोर, तपाईँ कमजोर भएपछिको अवस्था हो कि अरू के पनि एउटा
सर, तपाईँले जुन राज्यको रवैयाका कुरा गर्नुभयो, हामीले चर्चा पनि गऱ्यौँ, असन्तुष्टिका कुराहरू, एकजना कर्मचारी वाणिज्य विभागकै महानिर्देशकको चाहिँ एउटा विद्रोहको अभिव्यक्ति आएको थियो, कुमार के भन्ने, कसरी लिनुहुन्छ? त्यो पनि आर्जु राणाको चाहिँ विद्यालयसँग सम्बन्धित कुनै जोडिएको पनि कुनै नीतिगत निर्णयसँग सम्बन्धित घटनालाई लिएर उनीमाथि चाहिँ राज्यले प्रतिशोध साध्यो भन्ने उनको अभिव्यक्तिको सार थियो।
होइन। मलाई एउटा कुरा अब यो के भने दुईवटा डिजीको मैले हेरेँ, मैले तिनवटा हेरेँ क्या, दुईवटा डिजी र अर्को के भन्छ कि गेवाली, मनोज गेवाली हुनुहुन्छ नि, उसको नोबेल ब्याङ्कको सिइओ, दुईवटाको तिनवटाको मैले हेरेँ होइन। त्यो हेर्दाखेरि कस्तो देखिन्छ भनेपछि एउटा आक्रोश देखिन्छ है कर्मचारीको, किनकि ऐन नियमले के व्यवस्था गरेको छ, ऐन नियमले के व्यवस्था गरेको छ र देशले तपाईँलाई दिएको जिम्मेवारी तपाईँले पुरा गर्न खोज्नुहुन्छ भनेपछि तपाईँलाई अडङ्ग लागेका धेरै घटनाहरू छन् कि। तर के भइदियो भनेपछि अहिलेसम्म कोही बोलेका थिएनन्। योभन्दा पहिला हेर्नुहोस् त, राम्ररी इन्भेस्टिगेसन गर्दाखेरि श्याम ग्यावली लगायतका 3 जना लखेटेका होइन रातारात, यही घटना हो नि, यस्तै टाइपको होइन घटना, यस्तै टाइपको हो नि त। अर्को मनोज होइन
यिनीहरू त काम गर्दाखेरिको कुरा, ती ग्यावली नबिल बैङ्कको सिओ त घुस खुवाएर नेपाल राष्ट्र बैङ्कको गभर्नर हुनलाई लाइनमा बसेका व्यक्ति हुन् नि उनी, फेरि त्यो नियत बोकेर।
होइन होइन यिनलाई यिनको होइन, उनको म फेरि कुरा गर्छु कि पहिला दुईजना डिजिपीको र हाम्रो पुलिसमा भएका घटनाहरूको बारे हेर्नुहोस्, करिब करिब यही हो नि। काम गर्न खोज्दाखेरि 3टा लखेटिए, मनोज केसीले फेरि इन्भेस्टिगेसन गर्दाखेरि मनोज केसीले लखेटिए। यस्ता पुलिसहरू तपाईँले खोज्यो भने सालको 4 चोटि सरुवा भएका पुलिस अफसर पनि तपाईँले फेला पार्नुहुन्छ। तर उनीहरू किन बोल्दैनन् भनेपछि कारवाहीको डरले बोल्दैनन् कि। फेरि पुलिस र यो एपिएफ आर्मीमा के छ अनुशासन भन्ने कुरा ठुलो छ कि। तर निजामतीमा मैले भने तपाईँको निजामती के हो भनेपछि काम गर्ने मान्छेहरूलाई थिच्दा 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 गुन्द्रुक बनाएर गुन्द्रुक बनाइसकेका छन् कि। यहाँ दुई चारजना जुन काम गर्ने मान्छेहरू छन् उनीहरू फिल्डमा गएर काम गर्न जाँदाखेरि के राम्रो गर्न खोज्दाखेरि जब अडङ्गा लगाइन्छ त्यो पछि के भयो, यो चाहिँ बस्ट भएको हो कि। एक किसिमले हेर्ने हो भनेपछि कसैले अनुशासनहीन काम गरिरहेको छन् कि भन्ने भन्छन्। तर मेरो हिसाबमा के तपाईँले अति थिचेपछि के हुन्छ भनेपछि तपाईँले धेरै चिज कुनै चिज थिच्नुहोस् त त्यसले रिबाउन्ड हुन्छ कि। त्यसले गर्दा यसबाट पनि चेत्नुपर्छ है सरकारले। चेत्नु किन पर्छ भनेपछि अब एउटा मलाई थाहा छैन अब हो कि होइन, हामीले त मिडिया पढ्ने हो। एउटामा के आयो होलिन्स स्कुललाई ब्लेम लगाइरहेछ, अर्को जुन तपाईँ खाने विभागको डिजी हुनुहुन्छ होइन, उहाँले कसलाई ब्लेम लगाइराख्नु भएको छ, चौधरी ग्रुपलाई ब्लेम लगाइराख्नु भएको छ। उनका कर्मचारी आएर के भन्छ धम्काएको अफिसमा आएर कुरा गरिराख्नु भएको छ उहाँले। भनेपछि यो संरक्षण गर्नु पर्दैन। उनीहरूले के यी सरकारले भोलि दिन के व्यापारीहरूले चलाइदिने हो सरकार भन्नुहोस् त। सरकार यो नेता भनेको तपाईँको नीति बनाउने यिनीहरू होइन, तर त्यसलाई एक्जिक्युट गर्ने भनेको तपाईँको कर्मचारीले एक्जिक्युट गर्ने हो कि। भोलिको दिन तपाईँ यस्ता एक्जिक्युट गर्ने कर्मचारीले लाखापाखा तपाईँ गर्नुहुन्छ भनेपछि देश कहाँ पुग्छ तपाईँ आफै कल्पना गर्नुहोस् कि। किनकि योभन्दा पहिला पनि हामीले देख्यौँ नि, यिनले झोले कर्मचारीहरू लिएर गएर त्यहाँ राख्ने, तिनले देशलाई कहाँ पुऱ्याए।
सरकारले जुन गर्नुपर्ने कामलाई कहाँ थन्काए, त्यसका इक्जाम्पल त धेरै छ नि त। मेलम्चीको पानी आउँछ तपाईँ यहाँ, किनकि मेलम्चीमा यिनीहरूले त्यो काम गर्ने मान्छे लिएर गएनन् कि, यिनले त कस्ता मान्छे जेलमा लिएर गयो भनेपछि त्यहाँ के भन्छ यिनीहरूको आगे शिरोधारी गर्ने धेरै जस्तो कि हजुर नमस्कार गर्ने, यिनीहरू ठेका यसलाई दियो, they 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 भन्ने, ऊ भन्ने, ऊ भन्ने।
हजुर नमस्कार गर्ने।
अहिले के भइदियो भनेपछि दुईजना डिजीहरू पड्के, दुई दुई महिनामा तिन तिन महिनामा सारेपछि मान्छेले पनि ह्युमिलेट फिल गर्छ कि यी नेता जस्तो होइन नि त, यी पनि त कमसेकम 30-30 वर्ष 35 वर्ष जागिर गरेर आएका कर्मचारी हुन् कि। त्यसले गर्दा के हुन्छ, ह्युमिलेसन हुन्छ मान्छेहरूलाई, पढे लेखेका मान्छेहरू छन्।
सर, मलाई एक दिन एउटा संयोग मिल्यो, त्यो भनेको नीति अनुसन्धान प्रतिष्ठानको पूर्व कार्यकारी अध्यक्ष विष्णुराज उप्रेतीले एउटा कार्यक्रम आयोजना गर्नुभएको थियो। मलाई पनि निमन्त्रणा थियो, म गएँ। त्यो पुरै सुरुदेखि अन्त्यसम्मको छायाङ्कन पनि गरेँ, बसेर सबै सुने। उहाँको भोगाई र अनुभूति बरु मलाई राजनीतिक दलहरूबाट प्रोत्साहनै भयो। तिनवटा प्रधानमन्त्री खेपे मैले, शेरबहादुर देउबा, केपी शर्मा ओली र प्रचण्ड, तिनैवटाले मलाई भर मजदुर स्वतन्त्रता दिए र उनीहरूले केही केही उनीहरूका आसेपासेले भनेका थिए, मैले सिधै खारेज गरिदिइसके पछाडि दोहोऱ्याएर उनीहरूले फेरि त्यस खालको प्रस्ताव गरेनन्। मलाई समस्या भनेको कर्मचारीहरूबाट, कर्मचारीहरू यति बदमास, यतिसम्म चाहिँ दुःख दिने खालका र राष्ट्रलाई स्वतन्त्र रूपमा काम गर्न दिने गरी यिनीहरू छँदै छैनन्। यिनीहरू आफ्नो कब्जामा राख्न चाहन्छन् र त्यो घेराबन्दीमा पारेर लुटतन्त्र चलाउन चाहँदा रहेछन् भनेर ठुलो फेरिस्त उहाँले सार्वजनिक गर्नुभयो र उहाँले पदबाट छोडिसके पछाडि बस्न यति गाह्रो भयो मलाई, ममाथि आक्रमणका प्रयासहरू भए, ममाथि उल्ली बिल्ली बनाउने खिल्ली उडाउने सम्मका कामहरू भए, असहयोग अनगिन्ती छन्। राष्ट्रको लागि काम गर्दाखेरि इमान्दारितापूर्वक काम गर्छु भन्दा यहाँ नेताहरू बरु डराउँदा रहेछन्, कर्मचारीहरूको त्यस्तो रहेछ भनेर उहाँले सार्वजनिक रूपमा बोलिदिनु भएको छ।
होइन, यो सिम्पली एउटा कुरा के बुझ्नु भनेपछि कर्मचारी तन्त्रलाई बलियो बनाउनै पर्छ र कर्मचारी तन्त्रमा राम्रो मान्छे लिएर जानुपर्छ भन्ने पहिलादेखि भन्दै आयो, किनकि एक्जिक्युट गर्ने बढी त्यही हो कि। तपाईँले भनेको कुरा केही गर्नै पर्दैन। यो 40औँ वार्षिकोत्सव के को हेर्नु भएन तपाईँले, उसको विद्युत प्राधिकरणको, त्यसको दोष त कर्मचारीले दिन्न म। जुन विद्युत प्राधिकरणको कर्मचारी सङ्गठनको जुन अध्यक्ष हुनुहुन्छ नि, मन्त्रीलाई थर्कायो हेर्नुहोस् त एउटा कर्मचारीले, म उसलाई दोष दिन्न। किन दिन्न भनेपछि म तपाईँले बीपी कोइरालाको पनि इक्जाम्पल दिउँला, तपाईँसँग अस्ति पनि कुरा भएको जस्तो लाग्छ मलाई। यी सङ्घ सङ्गठन खोल्ने को हुन्, खोल्न लाउने को हुन्? यिनीहरू होइनन् कर्मचारीहरू। शिक्षकहरूमा सङ्घ सङ्गठन खोल्न लाउने यिनीहरू होइनन्। निजामती कर्मचारीमा सङ्घ अर्कोको सङ्गठन कुन्नी के कुन्नी के खोल्न लाउने यिनीहरू होइनन्, होइन? राम्रो काम गर्ने किनकि अस्ति एउटा कार्यक्रममा जाँदाखेरि मलाई याद छ, दिपेन्द्र पुरुष ढकाल जब गभर्नर थिए, कर्मचारीले गरेका कुरा नमानेपछि कर्मचारी सङ्गठनका व्यक्तिहरू आएर छातीमा रौँ छ भने गभर्नरलाई भनेको एउटा खरदार सुब्बाले आएर छातीमा रौँ छ भने गरेर देखा भनेर धम्काएको भन्नुहोस् त। त्यहाँ पुऱ्याइदिने कसले? कर्मचारीले पुऱ्याएको ती सङ्घ सङ्गठनका त्यहाँ तिनीहरूबाट कर्मचारी पनि पीडित छन् के। त्यो गराइदिने को हुन् भनेपछि पोलिटिक्स। जबसम्म तपाईँको पोलिटिक्स राम्रो हुँदैन कर्मचारी तन्त्र ठिक हुन्छ भन्ने होइन। मैले भन्न खोजेको कर्मचारी तन्त्रमा तपाईँको राम्रा मान्छे पनि छन् के।
तर धेरजसो चाहिँ बदमास रहेछन्।
भोलि तपाईँ छानेर बदमास लिएर जानुहुन्छ भने त्यसले बदमासी गर्छ नि त। तपाईँ राम्रो मान्छे छानेर लिएर जानुभएको छ, तपाईँ राम्रो मान्छे छानेर लिएर जानुभएको छ? कोही पनि राम्रो मान्छे छानेर लिएर जानुभएको छैन तपाईँले।
सर, उप्रेती सरले केसम्म भन्नुभयो भने हामीले एकदम विशेष गोप्य एउटा अनुसन्धान गर्दै थियौँ, तर हामीले गरेको अनुसन्धानको रिपोर्ट नेपाल सरकारको उच्च तहमा हामीले बुझाउनुभन्दा पहिले त इन्डियन दूतावास जाने त्रास बढ्यो र हामीले आफू बिचमा पनि त्यसलाई त्यो सार्वजनिक नगरेर सीमित व्यक्तिमा मात्रै राख्नु पर्यो भन्ने उहाँको अभिव्यक्ति छ।
होइन, उहाँको होला, उहाँको आफ्नो अनुभव होला, ऊ होला, तर हामी पनि 30 वर्ष 40 30-30 वर्ष जागिर खाएर आएको छौँ, हामीलाई पनि थाहा छ कि तपाईँले काम गर्न खोज्दाखेरि तपाईँले कसरी धम्काउँछन्, कसरी थर्काउँछन्, कसरी लखेट्छन्, त्यो भोगेर आउँछ कि हामीहरूले। त्यसले गर्दा यी जबसम्म यी राजनीतिज्ञहरू तपाईँको यिनीहरू के भन्छ स्वार्थ, जबसम्म आफ्नो स्वार्थमा लिप्त भएर काम गर्छन् त स्वार्थमा लिप्त हुन साथ के हुन्छ भने त्यो पूर्ति गर्ने मान्छे यिनीलाई चाहिन्छ कि। र कर्मचारी तन्त्र पनि त्यस्ता मान्छे छन्। कर्मचारी तन्त्रमा त्यस्ता मान्छे धेरै छैनन्। अहिले तपाईँले जे जति कर्मचारी तन्त्रमा हालिमाली देखिराख्नु भएको छ ती सानो सङ्ख्या हो कि। राम्रो काम गर्ने मान्छे ल्याएर गर्नुहोस् त। त्यसका दुई तिनवटा इक्जाम्पल म दिन्छु, जहिले पनि दिन्छु कि। भाइकाजी तिवारीको इक्जाम्पल मैले जहिले पनि दिने कारण के हो, ऊ एउटा डी हो नि ऊ त। तर जुन काठमाडौँको जुन बाटो खोल्ने या चौडा गर्ने जुन अभियान सुरु भयो नि, एकजना डीले गर्यो कि। ती त हामीले पहिला नाम सुनेकै थिएनौँ कहिले पनि।
तर राजनीतिक नेतृत्वको पनि त्यो इच्छा शक्ति नीतिगत निर्णय,
हो, त्यसमा सिम्पली हो। त्यसमा के हुन्छ भनेपछि तपाईँले सही मान्छे यदि छाने लिएर जानुभएको छ भनेपछि तपाईँको नियत पनि राम्रो छ र तपाईँले पनि सपोर्ट गर्नुहुन्छ कि। त्यो बेला के भयो, बाबुराम पिएम हुनुहुन्थ्यो, उहाँलाई बाटो चौडा गर्ने र काठमाडौँ सहरलाई एउटा उसमा बनाउने उहाँकोलाई हुटहुटी थियो, उहाँले
उनलाई त गरिब मारा भनेर पनि आलोचना भयो नि त्यस बेला बाबुरामलाई।
गऱ्यो होला नि। तर के भयो भनेपछि जुन बाटो फुटाउने र बाटो चाक्लो गर्ने सुरु भएको त त्यो बेलादेखि हो नि त, सक्दैन सक्ने ठाउँ पनि गऱ्यो नि। अर्को तपाईँ भन्नुहोस् कुलमानको कुरा गरौँ, उहाँले के गर्नुभयो, ठेक्का कसलाई दिनुभयो, भाइले दिनुभयो, दाजुलाई दिनुभयो, त्यसो छानबिन गर्नुहोस् न सरकारले, त्यसमा त केही पनि छैन। तर एउटा सर्वसाधारण हामीले हेर्ने के भने हाम्रो बत्ती जान्थेन, कहिले पनि बत्ती गएन, दिवाली पनि बत्ती गएन, दिवालीमा त झालर पनि बाल्यौँ हामीहरूले, बत्ती गएन। त्यसले गर्दा मेरो भनाइ के भने चाहिँ यस्ता कर्मचारी पनि छन् कि अब तपाईँ गलत मान्छे छान्नुहुन्छ भने त्यो गलत मान्छे तपाईँले दुःख दिन्छन्। फेरि तपाईँले मात्रै होइन कि मन्त्रीहरूले जुन अहिले गुनासो गरिरहेको छन् नि, तपाईँ आफै गलत मान्छे छानेर लिएर जानुहुन्छ र कर्मचारीले सहयोग गर्नु भन्नुहुन्छ। तपाईँ के गर्नु पर्दैन, आज गएर हेर्नुहोस् त, यो हिजो भएको कार्यक्रम उसको यो के भन्छ, यो विद्युतको यो जुन छ नि, विद्युत विभागको जुन छ नि, त्यसको 40औं वार्षिकोत्सव कार्यक्रम हेर्नुहोस् त, मन्त्रीलाई थर्काएको छ एउटा कर्मचारी सङ्गठनकोले। किनकि मैले तपाईँसँग अरूसँग पनि कुरा गरेको थिएँ, जब बीपी कोइरालाले 36 सालमा टुडी खेलमा भाषण गरेको थिए नि बहुदल निर्दलको उसमा, बीपीलाई सपोर्ट गर्नको लागि आफ्नो अपरेसन सपरेसन सब छोडछाड गरेर वीर हस्पिटलका डक्टर दौडेर आए। बीपीले देखेपछि बीपीले के भनेको थियो भनेपछि हाम्रो सरकार आयो भने यस्ता सङ्घ सङ्गठन र राजनीतिपछि लाग्ने तपाईँहरू जस्तालाई म पहिलो कारवाही गर्छु भनेको थिएँ उनले बीपीले, र लखेटे तिनले त्यहाँबाट यिनीहरूलाई। र बीपी प्रधानमन्त्री भएर हेर्नुहोस् त, यिनीहरूले पटक पटक उ गरेका छन्। यो जुन कर्मचारी तन्त्रभित्र सङ्घ सङ्गठन खोल्ने जुन चेष्टाहरू छन् नि, त्यस्ता जागिर खाइएको छ त्यस्ता भन्नुहोस् त। तिनले त्यो कुरा बुझेका थिए, तर यिनले किन बुझेन भनेपछि यिनले राजालाई दुःख दिनको लागि, यिनले आफू सत्तामा भएको बेला अर्को जुन पार्टी हुन्छ नि, किनकि जस्तै अहिले इक्जाम्पलको लागि एमाले कङ्ग्रेस तपाईँको सत्तामा छ भनेपछि माओवादीले आफ्नो सङ्घ सङ्गठन किन उचाल्ने भनेपछि यिनलाई दुःख दिनुको लागि। भोलि दिन कङ्ग्रेस र के भन्छ उसको भन्छ नि कोलिसन गभर्मेन्ट, कङ्ग्रेस र मानव एमाले माओवादीको भन्यो, त्योपछि एमाले आफ्नो सङ्घ सङ्गठन उचालेर उनीहरूलाई दुःख दिनुको लागि सिम्पली भनेको, त्यसको लागि हकहितको लागि हुँदै होइन भन्नुहोस् त। किनकि हामीलाई भनेको होइन, हाम्रो साथीहरू तपाईँको यो के भन्छ शिक्षामा यो स्वास्थ्य मन्त्रालयमा त बिचमा त सबभन्दा बढी तपाईँको यो कर्मचारी सङ्गठनबाट पीडित स्वास्थ्य मन्त्रालय थियो एकचोटि, मलाई याद छ कि हाम्रो साथीहरूले भनेको, त्यहाँको के भन्छ यो हुन्छ नि सरुवाहरूमा सचिवले पनि गर्न सक्ने, मन्त्रीले पनि गर्न सक्ने, जम्मै सङ्घ सङ्गठनले सरुवाको लिस्ट चाहिँ तयार गरेर दिने गर्थ्यो भन्नुहोस् त। खड्दार सुब्बाले सचिवहरू सहसचिव कहाँ सरुवा हुने उनीहरूले टुङ्गो लाउने कि। र कुन चाहिँ मन्त्रालयको मैले बिर्सेँ, यो 5-7 वर्ष हो कि हामीहरू जागिर हुँदाखेरिको होइन, ड्राइभरहरूको जुलुस गएर के भन्छ यो सचिवकै नाकमा औँला छिराउन सम्मको हरकत गरे कि।
दुईवटा कुरा भयो सर, यहाँले भने जस्तै कर्मचारी एकजनाले चाहिँ मन्त्रीमाथि जुन अभिव्यक्ति, जुन तरिकाको अभिव्यक्ति दिए, विद्युत प्राधिकरणको हिजोको घटना स्मरण गर्नुभयो, त्यसमा मन्त्रीको कमजोरी भएको कारणले पो उनले बल प्रयोग गरे कि या त्यो हैसियत प्राप्त गरे कि भन्ने कुरा। अनि हिजो पनि यहाँले जुन सरुवा बढुवामा चाहिने कर्मचारी सङ्गठनहरूको हालिमुहालीको कुरा गर्नुभयो, कर्मचारीहरूकै त्यो कमजोरीको कारणले पो त्यो परिस्थिति निर्माण भयो कि त्यहाँ कमजोरीले पो त्यो कमजोरी गर्नलाई साथ दियो कि भन्न सकिन्न
होइन, म त्यसो मान्दैन। एउटा के हुन्छ भनेपछि सङ्घ सङ्गठन भनेको तपाईँको कर्मचारीको हितको लागि हो कि। यहाँ सङ्घ सङ्गठन राजनीतिक नेतृत्वले किन खडा गरे र उनीहरूलाई किन प्रमोट गरे, उनीहरूलाई किन बलियो बनायो भनेपछि आफ्नो स्वार्थ प्रयोग गर्नको लागि के। अब जस्तै हेर्नुहोस् त, एमालेको जस्तै अब उसमा हेर्नुहोस् शिक्षक सङ्गठनमा सबभन्दा बढी तपाईँको मेजोरिटी र हालिमुहाली एमालेको छ नि त। एमालेको ग्रासरुट तपाईँको पोलिटिक्सलाई मलजल गरिदिने र त्यसलाई चाहिँ प्रमोट गरिदिने काम शिक्षक सङ्गठनले म्याक्सिमम् गरेको छ कम्युनिस्टहरूलाई कि।
सर?
यिनीहरूले
यसो पनि हो नि सर, एमालेकै सरकार हुँदाखेरि यदि एमालेकै सङ्गठन थियो भनेदेखि, दलकै झोले थियो भनेदेखि आफ्नै सरकार विरुद्ध सडकमा उत्रिनु भनेको त फेरि त्यो त फेरि लगाएको आरोपलाई त यसले मिथ्या प्रमाणित गर्यो नि त फेरि।
होइन, त्यो अहिले एउटा तपाईँले एउटा आइसोलेटेड घटनालाई अब उनीहरूको स्वार्थसँग, किनकि एउटा के हुन्छ भनेपछि कति कुरा हकहितको लागि अरूको लागि पनि बोल्नुपर्ने हुन्छ तपाईँले। मैले भन्न खोजेको के भनेपछि जुन तपाईँको शिक्षकहरूमा जुन अहिले शिक्षकको या शिक्षाको हामीहरू एकदमै स्तर घटेको या शिक्षा पढाइ हुँदैन र शिक्षकहरू पनि जुन स्तरका हुनुपर्ने त्यो स्तरका आएको छैन भन्ने कुराहरू त तपाईँ सबै गइरहेछ नि त। हामीले मिडियामा पढिरहेको छौँ। म त यहाँ पढ्दै पढेको होइन, मैले त के गुनासो गर्ने भन्नुहोस् त। न म यहाँ पढेँ न मेरो बालबच्चाहरू यहाँ पढेँ भन्नुहोस् त। त्यसले गर्दा मैले गुनासो गर्दैन किन मैले भोगेको छैन यहाँको स्कुलहरूलाई। हामीले त अरूको अनुभव सुन्ने हो, हामीले त गाउँमा भएका स्कुल हेर्ने हो, त्यहाँ गाउँमा भएका स्कुलका मास्टर हेर्दाखेरि आफूलाई हाँसो उठ्छ कि
र यहाँ पढेका विद्यार्थीहरूको।
बिजोग छ नि त। यो के भन्छ, जसले महिनाको लाखौँ तिरेर पढ्छ तिनले एक किसिमको शिक्षा पाउँछ, भएन भने यस्ता अरू टिचरहरूको स्तरको बारेमा तपाईँ हामीले भन्नुभन्दा पनि यो मिडियामा आइरहेको छ कुराहरू, यो के भन्छ सञ्चार माध्यममा आइरहेको छ कुराहरू। त्यसले गर्दाखेरि के हो, राजनीति गर्ने थलो बनाइदियो कि कर्मचारी तन्त्र राजनीति गर्ने भयो कि आफ्ना झोलेहरूलाई यिनीहरूले प्रयोग गर्न थाले कि तपाईँ 5जना राम्रो के भन्छ विभागको मानौ ल यातायातमा हात खडा गरौँ त, लोकसेवा आयोगलाई मलाई यो प्यारामिटरको मान्छे चाहिन्छ भनेर लोकसेवा आयोगलाई त्यहाँ मान्छे सर्व गर्ने जिम्मेवारी दिउँ त, कसै नेताले नभनेर। यातायातमा भयो, इमिग्रेसनमा भयो, जुन अहिले 5-7 ठाउँमा जुन गुनासोहरू आइरहेछ नि, ती गुनासोमा तपाईँको लोकसेवा आयोगलाई तपाईँको के प्यारामिटर हो त्यो जिम्मेवारीसित मान्छे त्यहाँ पठाउँ त। तर हाम्रो यहाँ के छ भनेपछि यो ठेकापट्टा यी जम्मै ठाउँमा ठेकापट्टाहरू छ, यातायातमा त ठेकापट्टा तपाईँलाई थाहा छ नि त, अहिले यातायातको नम्बर प्लेट लगायो ठेकापट्टा, उसलाई सहयोग गर्न पुर्याउने मान्छे पठाइन्छ त्यहाँ। त्यसले गर्दाखेरि के हो तपाईँ यो राजनीतिक थियो, मान्छेले जति ब्लेम गरौँ, म कर्मचारीलाई ब्लेम अहिले पनि दोष दिन्न।
सर, यो तपाईँले उठान गरिहाल्नुभयो, यातायात व्यवस्था विभागले अहिलेसम्म पनि अनलाइन नवीकरण कर तिर्ने व्यवस्था लागू गराएको छैन। यसको पछाडि ठुलो घुसको चलखेल छ। अनलाइनबाट पेमेन्ट भयो भने ठुलो एउटा दलाल गिरोह छ नि, जुन बिलबुक नवीकरण गरिदिने, कर तिरिदिने या त्यस्तो अफिसहरू खोलेकाहरू छन्, तिनीहरूबाट कमिसन खान पाइँदैन, यसर्थ यो व्यवस्था लागू गराएका छैनन्, यो माथिसम्मै जान्छ भन्ने सम्मको आलोचना अहिले व्याप्त छ। सर, यहाँको भोगाई र अनुभूति केही छ यस सम्बन्धमा?
होइन, होला पनि, होला पनि, यसो म होइन भने म भन्दैन कि एउटा कसो भने तपाईँको जब यो
अनलाइन पेमेन्ट किन गर्न मिल्दैन यातायात व्यवस्था विभागमा?
होइन सिम्पली बुझ्नुहोस् तपाईँ, हो सिम्पली बुझ्नुहोस्, यहाँ नेपालमा सबभन्दा खराबी के छ भनेपछि नेताहरू र उनीहरूले जुन खडा गरेका जुन यी डमीहरू छ नि कर्मचारीहरू, ती कर्मचारी डमी कर्मचारी हुन् क्या तिनीहरू।
हामी करदाताहरूले
तिनी तपाईँले जब प्रविधि प्रयोग गर्नुहुन्छ व्यक्ति हट्छ त्यो ठाउँबाट, के हुन्छ भने व्यक्ति कमजोर हुन्छ कि। जब तपाईँले प्रविधि हटाउनुहुन्छ व्यक्ति त त्यहाँ बिचमा राखिदिनुहुन्छ, व्यक्ति बलियो हुन्छन् कि। किनकि तपाईँले एउटा घटना भन्छु अर्को,
व्यवस्थालाई कमजोर बनाउने, व्यक्तिलाई शक्तिशाली बनाउने र नागरिकहरूबाट अवैध रकम असुली धन्दा चलाउने।
व्यक्तिलाई हो, व्यक्तिलाई जब व्यक्ति बलियो हुन्छ र त्यो ठाउँमा तपाईँले गलत व्यक्ति राख्नुहुन्छ त्यसले चाहिँ करप्सनलाई प्रमोट गर्छ। त्यसको इक्जाम्पल म तपाईँलाई दिन्छु। भारतीय राजदूतले बोलेको तपाईँ मिडियामा गएर खोज्नुहोस्, अमेरिकन राजदूतले तपाईँले मिडियामा गएर खोज्नुहोस्। जब भिजिट भिसा काण्ड भएपछि, भिजिट भिसा काण्डपछि दुईटै देशका राजदूतले बोलेका छन् इमिग्रेसनबाट अपराधीहरू, यो विदेशी अपराधीहरू बाहिर गयो भनेर उनीहरू दुइटैले बोलेका छन्। र इमिग्रेसनले के भन्छ भनेपछि जुन दिन तिनीहरू बाहिर जान्छन् त्यो दिन तपाईँको तिनको सर्भरमा मुसाले तार काट्छ के, ती दिन मुसाले तार काट्छ। किन मुसाले तार काट्छ भने बिचमा मान्छे छिर्नु पऱ्यो नि त। किन जब प्रविधि तपाईँको, जब प्रविधिले काम गर्छ व्यक्तिले म्यानिपुलेट गर्न सक्दैन, व्यक्ति कमजोर हुन्छ। किन पैसा खाएर मान्छे पठाउनु छ, पैसा खाएर यस्ता अपराधीहरूलाई तपाईँको मुसाको तार काटेर बाहिर गएको त तपाईँ युट्युबमा गएर हेर्नुहोस् न, यो भारतीय के भन्छ खालिस्तानी एउटा उसले इमिग्रेसनलाई कति पैसा खुवाएर गएको छ भने उसले ओपनली के भन्छ उसमा च्यालेन्ज गरेको छ, के भन्छ युट्युबमै छ त्यो कुरा त,
सर, युट्युबमै आएको अर्को म यहाँलाई स्मरण गराउँछु नि, नेपाल राष्ट्र बैङ्कमा काङ्ग्रेसको कोटाबाट गभर्नर बन्न भनेर लाइनमा बसेका भनिएका नबिल बैङ्कका सिओका कुराहरू आएका छन्। एकजना यहाँले ग्याउलीको उदाहरण जो लिनुभएको छ, उहाँले त मैले 50 लाख रुपियाँसम्म घुस दिनलाई तयारी रहेको भनेर जो अभिव्यक्ति दिनुभएको छ, यसको अर्थ त उहाँ घुस दिएर पद किन्नलाई तयार हुनुहुँदो रहेछ।
उहाँकै हो। होइन,
पद नपाए पछाडि छाड्नुभयो यथार्थ। अब उहाँलाई गिरफ्तार गरेर अनुसन्धान किन नगर्ने?
बिल्कुलै गर्नुहुन्न। उहाँले पनि कमसेकम एउटा जुन एउटा बहस भइरहेछ नि, जति पनि यस्ता जुन छ नि नियमनकारी निकायमा को प्रमुखमा जे जति के भन्छ सरकारले नियुक्ति गरिरहेछ त्यहाँ पैसाको लेनदेन भइरहेछ भन्ने कुरा त आइरहेछ नि त, होइन आएकै छ नि त। उहाँले के गरिदिनु भनेपछि त्यो कुरा चाहिँ ओपन गरिदिनु भयो उहाँले।
होइन, गभर्नर पद पाएको भएदेखि त फेरि ओपन हुँदैन थियो नि, मिलेर धन्दा चलाउनुहुन्थ्यो उहाँले।
होइन जे भए पनि मैले भन्न खोजेको तपाईँको नियमनकारी निकायमा पनि यस्तो भइरहेछ भनेर विसल ब्लोको काम चाहिँ उहाँले गर्नुभयो। उहाँ चुप लागेर पनि बस्न सक्नुहुन्थ्यो, चुप लागेर बस्न सक्नुहुन्थ्यो नि त। तर यो के हो भने चाहिँ यस्ता कुरा चाहिँ बाहिर आउनुपर्छ होइन। उहाँले अपराध गर्नुभन्दा पनि त्यहाँ अपराध भइरहेछ है, पैसा उठाइरहेछन् है, काम गर्ने मान्छे गइरहेछन् है,
मैले पनि तिर्न तयारी भएको थिएँ, बिटो पैसाको झोला बोकेर बसिरहेको थिएँ, त्यो पनि त हो नि त उहाँको अभिव्यक्ति।
होइन उहाँले भन्नुभयो त्यो ठिक छ, तर उहाँले के भन्नुभयो भने चाहिँ त्यस्ता पदहरूमा चाहिँ लेनदेन भएर जुन भइरहेछ भन्ने कुरा उहाँले जुन बाहिर ल्याउने हो नि, त्यो चाहिँ सिरियस एलिगेसन हो कि। उहाँले दिने जुन 50 लाख दिन त्यो पनि चेकबाट दिने म तयार थिएँ भने जुन भनौँ नि, व्हाइट मनी दिन, ब्ल्याक मनी भने कि चेकबाट ब्याङ्कबाट म पेमेन्ट गर्छु भन्ने जुन उहाँले तयार हुनुभयो नि, कमसेकम उहाँले एउटा भित्री रूपमा जुन भइरहेको कुराले चाहिँ उहाँले बाहिर ल्याइदिनु भयो नि, त्यो भनेको के हो भनेपछि त्यो चाहिँ राम्रो भन्छु म त। उहाँले जुन विसल ब्लोका, अब हामीहरू पनि तपाईँको प्रहरीमा हुँदाखेरि यस्ता बदमासीहरूको बारेमा तर हामी त युट्युबमा आएर बोल्न सक्दैनौँ, हामीले तपाईँको चुप्पै म्यासेज पठाइदिने हो। धेरै छन् यस्ता घटनाहरू जुन हामीले विसल ब्लो गरेका, यस्ता विसल ब्लोअरहरू चाहिन्छन्। तपाईँले कारवाही गर्न थाल्यो भने के हुन्छ भनेपछि, या तपाईँहरूले यस्ता कुराले चाहिँ अर्कोतिर पाटोमा हाल्दाखेरि के हुन्छ भनेपछि यस्ता बदमासी देख्ने थाहा पाउने मान्छे फेरि आएर बाहिर बोल्दैनन्, फेरि यस्तालाई त प्रमोट गर्नुपर्छ भन्छु म त।
उनले त त्यो माग गर्ने बित्तिकै त्यो सार्वजनिक गरिदिनु पर्थ्यो नि गोप्य रूपमा।
अहिले त
अहिले त उहाँ पदबाट उहाँका लागि पदमा लगिएन, उहाँलाई त्यो नियुक्ति दिएन, त्यो आक्रोशको अभिव्यक्ति असन्तुष्टि भए पछाडि मात्रै बोल्नुभयो हो।
ल ठिक छ, पाइदिएको भए अब अर्को कुरा तपाईँले भनेको कुरालाई चाहिँ पुष्टि गरौँ न, उहाँले पाइदिएको भए चुपचाप त्यो पद ग्रहण गर्नुहुन्थ्यो होला, यो असन्तुष्टि भए पनि उठाउन लाग्नुहुन्थ्यो होला, मानौ तपाईँले भनेको कुरालाई पुष्टि गर्नुको लागि।
र त्यसको साउ ब्याज उठाउन लाग्नुहुन्थ्यो।
तर उहाँले त्यो पद पाउनु भएन, नपाउँदाखेरि के हो भने चाहिँ त्यहाँ भित्रको बदमासी त बाहिर आयो नि त, त्यसको अर्को पक्ष मैले भन्न खोजेको कि त्यसले गर्दा यस्ता विसल ब्लोअरहरूलाई हामीले के छ भने तपाईँको उसले चाहिँ नपाउँदै हल्ला गर्यो, ऊ गर्यो हुँदै हल्ला गर्यो भन्नुभन्दा पनि उसले यदि कोही इस्युजहरू क्यारी गरिरहेको छ भने त्यो क्यारी गरेको भनेको के हो भनेपछि तपाईँको भइरहेको बदमासी त्यसले पुष्टि गर्छ कि त्यसले गर्दा।
सर, अब रवि लामिछाने माथि प्रतिशोध होइन भन्ने एउटा सत्ताधारी समूहको पनि बचाउ थियो, केही विज्ञ प्राज्ञिक विद्वत वर्गको पनि बचाउ थियो र हामी जस्ता या सर्वसाधारण तहका व्यक्तिहरूले होइन यो सत्ताले आफ्नो शक्तिको दुरुपयोग गरेर एकजना अबला रवि लामिछानेमाथि सम्पूर्ण शक्ति खन्याएर शक्तिको दुरुपयोग गरेर यो प्रतिशोध साधिरहेको छ भन्ने पनि खेमा त्यस्तै थियो। आज त्यो समूह बढेर ठुलो भइसकेको छ, त्यो अवस्था छ। र माओवादी पक्षधरले पनि के भन्न थालेका छन् भने हामीले रवि लामिछानेलाई यसकारण बचाएका थियौँ, देख्यौ अहिले प्रतिशोध प्रमाणित भयो नि, उपसभामुखमाथिको अहिले यो षड्यन्त्रपूर्ण तरिकाले जसरी पदबाट उनलाई चाहिँ च्युत गर्नको लागि खेल भइरहेको छ भनिन्थ्यो, उनलाई जेलबाट सरुवा गर्नलाई पनि ढिलाइ गरिएको थियो। अहिले भैरहवामा उपनिर्वाचन भइरहेको छ, त्यसमा चाहिँ रासपाको मत बढ्छ कि भन्ने त्रासले अनि बल्ल यतातिर काठमाडौँ ट्रान्सफर गरियो भन्ने लगायतका कुराहरूलाई किन अझै प्रमाणका रूपमा पेश गर्छन् भने रविलाई मात्रै कारबाही, अन्यहरू त कारबाहीको दायरामा आएनन्। के भन्नुहुन्छ तपाईँ?
होइन, सही कुरा हो, होइन यसमा त सही छ नि तपाईँको, किनकि मैले भन्नुभन्दा पनि यो विशेष अदालतले भनिसकेछ कि यो धेरै यस्तो अनुसन्धानमा अहिले सत्तासँग जोडेका या बलिया व्यक्तिहरूलाई साइडमा राखेर चयनात्मक अनुसन्धानहरू भइरहेछ भनेर अदालतले बोलिसकेको छ। किनकि अब हिजो अस्तिदेखि तपाईँको उहाँको पनि अधिकारी जुन हुनुहुन्छ नि, यो एक नम्बर प्रदेश कोशी प्रदेशको तपाईँको गृह र कानुन मन्त्री हुनुहुन्थ्यो नि उहाँ, जापान काण्डवाला लीला बल्लभ, उहाँको बारेमा त प्रहरीले अनुसन्धान गर्ने भनेर अगाडि बढेको थियो।
लीला बल्लभ
हाम्रो पहिला पहिला के हुन्थ्यो भनेपछि तपाईँको हामीहरू सुरु सुरुमा आएको बेला जुन यो अनुसन्धान भएपछि जुन अदालतमा प्रतिवेदन जान्छ नि, जुन जान्छ नि, त्यसमा तपाईँको दुईवटा ऊ जान्थ्यो क्या राय, एउटा सरकारी वकिलको राय पनि जान्थ्यो, प्रहरीको राय पनि जान्थ्यो कि पहिला दुइटै दुइटै जान्थ्यो।
अदालतमा
अहिले त के छ भनेपछि अहिले सिम्पली यो प्रहरीले तपाईँको अनुसन्धान चलाउने भने तापनि अहिले सिम्पली के छ भने यसमा चलाउने नचलाउने जम्मै हात कसको छ भने सरकारी वकिल कार्यालयको छ कि। अब त्यो प्रहरीले दुनियाँ पुष्टि दिएको छ, दुनियाँ आधारहरू दिएको छ, यसमा उहाँले क्राइम गर्नुभएको छ भनेर, तर सरकारी वकिल कार्यालयले के गर्यो भने मुद्दा अगाडि बढ्दैन भनिदियो, त्यो घटना होला। या अहिले अर्को आइरहेछ हाम्रो उहाँको के भन्छ, उहाँको यो के भन्छ जुन हाम्रो स्याङ्जाको जुन गुरुङ हुनुहुन्छ नि हाम्रो धनराज गुरुङको पनि आइरहेछ होइन। लगायतका जो सत्तासँग जोडेका व्यक्तिहरूको तपाईँले अनुसन्धान हेऱ्यो भने त्यो काहीँ न काहीँ डिले भएको या काहीँ हटाएको त्यो आइरहेछ भनेपछि तपाईँको शङ्का गर्ने कारण ठाउँहरू छन् कि। अब रविजीको हकमा तपाईँ कुरा गर्नुहुन्छ भनेपछि उहाँले गल्ती गरेको होइन, गल्ती गरेको छ।
होइन, गल्तीमा नजाउँ न हामी, उनी माथिको अनुसन्धानको परिपाटी।
अब नजाउँ, अब अर्को पार्ट के भनेपछि जुन किसिमले मुद्दा तपाईँको उहाँले गल्ती गरेको छ भन्ने कुरा त कङ्ग्रेसलाई थाहा थिएन भन्नुहोस् त, एमालेलाई थाहा थिएन भन्नुहोस् त, सबै पार्टीलाई थाहा थियो नि त। कङ्ग्रेसले त उहाँलाई इभन प्रधानमन्त्री अफर गरेको कुरा त पब्लिकै भएको छ नि त्यो कुरा त। तर यिनीहरूको स्वार्थ पूर्ति भएन भनेपछि तपाईँको मुद्दा फास्ट ट्र्याकमा गइदियो।
होइन? एउटा कुरा त्यो, त्यसले गर्दा त्यहाँ तपाईँले राजनीतिकरण भएको छ कि राजनीतिक स्वार्थ पूर्ति नहुँदाखेरि दबाब राख्नको लागि त्यो गरेको भने तपाईँले त्यहाँ अनुमान गर्न सक्नुहुन्छ, एउटा कुरा त्यो भयो। अब जेल सार्ने कुरा गर्नुहोस् न, जेल किन सारिन्छ सबभन्दा पहिला त्यो बुझौँ कि। अब दुई तिनवटा कारण हो कि जेल सार्ने। पहिलो कारण त के हो भनेपछि तपाईँ त्यो जेलमा एउटा प्रब्लमेटिक क्यारेक्टर रूपमा देखिनुभयो त्यहाँ, तपाईँले गर्दा त्यहाँ जेल पनि झगडा हुन्छ, तपाईँले गर्दा त्यहाँ जुलुस हुन्छ, तपाईँले गर्दा त्यहाँ मारपिट हुन्छ भनेपछि तपाईँलाई टिपेर पठाइदिने का जुम्ला या आइसोलेट गरिदिने हो कि त्यो व्यक्ति तपाईँले उठाउन साथ के हुन्छ भने तपाईँ समस्याको कारक हो नि त, त्यो समस्या तपाईँ हट्न साथ के हुन्छ, त्यो समस्या त्यो रहँदैन, एउटा त्यो हुन्छ। अर्को के हुन्छ, तपाईँका व्यवहारिक कारणले पनि खटाइन्छ कि। व्यवहारिक भनेको तपाईँ जेल पर्दैमा तपाईँ आफ्नो जुन पारिवारिक र व्यवहारिक दायित्वबाट तपाईँ मुक्ति त पाउनुहुन्न नि त, होइन? त्यहाँभित्र हुँदाखेरि तपाईँलाई छोराछोरीको स्कुल हेर्नु पर्ला, तपाईँ व्यवहारिक कुराहरू होला, जग्गाको कुराहरू होला, होइन, यो उपचारको कुराहरू होला, उपचार पनि हुन्छ नि त, धनगढीमा त्यो उपचार हुन्न, त्यसको लागि काठमाडौँ आउनु पर्यो, उपचार होला, या तपाईँको इभन शिक्षाको कुरा होला, होइन, विभिन्न व्यवहारहरूको लागि पनि आउने जेल सार मागिन्छ। अब रविजीको हकमा रविजीले माग्नु भएको काठमाडौँ हो, उहाँले किन माग्नु भएको थियो भने चाहिँ पार्टीको उद्देश्य पनि होला, उहाँको पार्टीका एक्टिभिटिज जम्मै यहीँ भइरहेछन्, सङ्घीय संसद पनि यहीँ छ, उहाँको पार्टीको हेडक्वार्टर पनि यहीँ छ, त्यो उद्देश्य पनि होला।
कार्यकर्ता, समर्थक, शुभचिन्तकसँग भेट्न पनि सहज,
भेटमै सहज हुने भएन भने हरेक कुराको लागि पोखरा बाहिर जानुपर्ने एउटा त्यो भयो। र अर्को कसो भनेपछि उहाँको व्यवहारिकता पनि हामीले बुझिदिनु किन पर्छ भने उहाँ काठमाडौँको लोकल हो कि, लोकल हो नि त, उहाँको श्रीमती काठमाडौँमा छ, उहाँको बाबुआमा काठमाडौँमा होलान्, दाजुभाइ काठमाडौँमा छन्, सम्पत्तिहरू काठमाडौँमा छ भने चाहिँ व्यवहारिकताको पनि केही छ कि उहाँले आउनु खोज्ने त्यो भयो। त्यसले गर्दा व्यवहारिकता र राजनीतिक दुईवटा जोडेको देख्छु मैले त्यहाँ। अब सरकारले नल्याउने भनेको के हो भने सिम्पली कोर्टले आदेश गर्दाखेरि ल्याइदिएन नि त, सरकारको सिम्पली हेर्दाखेरि के हो भने राजनीतिक उद्देश्य हो। त्यत्रो आधार उहाँले निवेदन दिइराख्नु भएको छ, उहाँको आफ्नो स्वार्थ पनि होला, आफ्नो उद्देश्य पनि होला, र सरकारले यदि यहाँ ल्याइदिरहेको छैन भने सरकारको उद्देश्य के हो भनेपछि राजनीतिक उद्देश्य हो। यहाँ ल्याउन साथ के हुन्छ भने उसको एक्टिभिटी बढ्छ, त्यो एक्टिभिटी देख्यो नि त। रविजी भित्र गएपछि राजसभाको ठुलो जुलुस देख्यो त उहाँ आउने दिन हो नि त। र फेरि हेर्नुहोस् त, ल्याउनु पनि कुन दिन ल्याइदिएछ भनेपछि कृष्ण जन्मेको जन्माष्टमीको दिन ल्याइदिएछ फेरि के, यिनीहरूलाई बोल्न पनि सजिलो भयो फेरि। त्यसले गर्दा कतिले राजसभाको
अर्को कृष्ण जन्मिँदैन, हामी नै कृष्ण बन्नुपर्छ,
होइन, मलाई चाहिँ त्यो त्यति लागेन कि अब यसको दोष त गभर्मेन्टको हो नि त, या दुई चार दिन पहिला ल्याइदिए पनि हुन्थ्यो। कृष्ण जन्मेको दिन चाहिँ जेल सारिरहेछ, जेल सारिरहेछ होइन, यिनीहरूलाई पनि बोल्ने के न के बाटो चाहिन्छ, बोल्न सजिलो भयो यिनीहरूलाई पनि। त्यसले गर्दा प्रसङ्ग मिल्यो नि त, यो त यिनको त गल्ती छैन, यिनले त जोड्यो त्यो प्रसङ्गलाई।
प्रसङ्ग मिल्ने भयो।
अब प्रसङ्ग मिलाइदिने काम पनि सरकारले गर्यो, कृष्णजी जन्मेको दिन चाहिँ सारिदिने काम पनि यिनको गल्ती हो नि त। त्यसले गर्दाखेरि के हो भनेपछि पछिको अवस्थामा आएर त्यो चाहिँ देखिन्छ अलिकति जुन छ नि राजनीतिक स्वार्थ या दबाव गरेर आफ्नो फाइदामा लिन सकिन्छ कि। र इभन हामीले सुरुमा कुरा गऱ्यौँ नि जुन उहाँको जुन उपसभामुखको, त्यो त अहिले लिएर आउनु तपाईँको प्योरली राजनीतिक स्वार्थ हो, अरू के पनि होइन कि, राजनीतिक स्वार्थ हो कि।
सर, रविले त फेरि अलिकति भिआइपी, अलिकति प्रभावशाली, उच्च तहका भनिएका राजनीतिज्ञ भनिएका हुँदा हुँदा गुन्डा नाइके सम्मलाई राख्ने जेल त यो डिल्ली बजार जेल हो नि त। उनको माग पनि त्यहाँ किन नखु लगियो होला, यहाँ चाहिँ किन ल्याइएन होला, के भन्नुहुन्छ तपाईँ?
उनले मलाई थाहा छैन, उनले
किनभने भिआइपी सुविधा त यहाँ रहेछ नि त, सबैलाई चाहिँ भिआइपी सुविधामा राख्ने अनि उहाँलाई चाहिँ कम भिआइपीमा किन राख्ने?
होइन छ यहाँ सुविधा पनि छ होइन, एउटा
त्यो त बराबरी हक खोज्ने होला नि त उनले पनि।
होइन उनले पनि त्यही मागे भन्ने सुने, तपाईँलाई पनि त्यही थाहा होला होइन, उनले पनि नखु मागेको भन्ने सुने त मैले त, मलाई थाहा छैन फेरि उनले यहाँ मागेको होइन कि नखु मागे भन्ने मैले सुने, मलाई थाहा छैन उहाँले नखु मागेको हो कि होइन। किनकि म यहाँ जेलभित्र गएको छु कि, जेलभित्र तपाईँले प्रवेश गऱ्यो भने जेलभित्र गई तपाईँले माहौल हेऱ्यो भने नखु अरू जेल खुला छ कि, नखु
यो दिल्ली बजारभन्दा
दिल्ली बजारभन्दा खुला छ कि, किनकि दिल्ली बजार तपाईँ भित्र छिर्न साथ के छ कचाकुचुक छ, त्यो भेट्ने ठाउँहरू पनि भित्र पनि त्यति कम्फर्टेबल छैन। नखु तपाईँ भित्र प्रवेश गर्नु त ठुलो एरियाजहरू छ कि, त्यहाँका तपाईँको यो के भन्छ त्यो बिल्डिङहरूको बिचका ठाउँहरू पनि फराकिला छन् कि, त्यो ओपन ठाउँ पनि छ। र अब रविजीलाई फेरि तपाईँ हेर्नुहोस् कि एउटा चिज हामी के बुझ्नुपर्छ भनेपछि रवि लामिछाने या तपाईँको हाम्रा अहिले उप प्रधानमन्त्री भित्र हुनुहुन्छ, टोपबहादुर गृहमन्त्री कि गृह सचिव हुनुहुन्छ, यिनीहरूको फेरि सुरक्षाको पनि वास्ता गरिन्छ कि।
टोपबहादुर
सुरक्षा वास्ता किन गरिन्छ भनेपछि यिनलाई आइसोलेट पनि गरिन्छ। सुरक्षाको वास्ता पनि किन गर्नुपर्ने हुन्छ भनेपछि यदि जेलभित्र कैदीहरूमा मारपिट भयो भने त्यसको म्यासेज ठुलो जाँदैन। टोपबहादुर रायमाझीमाथि केही पिटपाट भइदियो, त्यसको म्यासेज राम्रो जाँदैन कि, सन्देशै राम्रो जाँदैन कि। त्यसले गर्दा रविजीलाई पनि मलाई लाग्दैन त्यो ब्यारेकमा राख्छ होला, उहाँले पनि आइसोलेट राख्नुपर्ने बाध्यता हुन्छ कि, किनकि रविजी गृहमन्त्री उप प्रधानमन्त्री पनि हो, दुई दुईचोटि भएको हो, ठुलो पार्टीको तपाईँको सभापति पनि हो, दुईवटा कारण।
सभापति,
त्यसले गर्दा के हुन्छ, उहाँमाथि अलिक हातपात भइदियोस् त, के भइदियोस् त, त्यसले गर्दा के छ, उहाँले मलाई लाग्दैन उहाँले ब्यारेकमा या अरूसँग राख्छ, उहाँलाई आइसोलेटमा राम्रो तरिकाले राख्ला। र उहाँले सजिलो के हुन्छ, भित्र घुमघाम गर्नुको लागि फराकिलो पनि छ कि, एउटा त्यो भयो। र कर्मचारीले पनि सुविधा दिइहाल्छन्, किन दिन्छन् भनेपछि कर्मचारी पनि लोभी हुन्छन् कि मै भएको भए हामी कर्मचारीहरूमा लोभ किन हुन्छन् भने बाहिर हावा पिटेकै छ, 84 पछि राजसभाको सरकार भनेकै छ होइन, र टु थर्ड ल्याउँछ भनेकै छन्, रविजी गृहमन्त्री प्रधानमन्त्री हुन्छ भनेकै छ, कर्मचारी पनि लोभ हुन्छ कि अहिले दुःख दियो भने फेरि रिस सान्छ कि भन्ने लोभ पनि हुन्छ कि कर्मचारीलाई। त्यसले गर्दा जुन उहाँले भैरवामा जुन उहाँले एयर कन्डिसन लगाएर सुविधा पाउनुभयो नि, त्यो कारण फेरि कर्मचारीको त्यो एउटा मानसिक त्यो भन्छ नि मेरो, त्यो मानसिक के भन्छ त्यो
मानसिकता।
मानसिकता होइन, मानसिक प्रभाव दबाव हुन्छ नि, दबाव प्रभाव हुन्छ नि। कहीँ भोलि दिन फेरि गृह, किनकि योभन्दा पहिला पनि सस्पेन्ड भएको हुन्, फेरि चुनाव जितेर आए, फेरि त्यही ठाउँको मन्त्री भए, मन्त्री पनि कसको भयो भने यिनकै मन्त्री भयो कि, जेलमा जेल सेल सबै उसमा आउने मन्त्री भयो, फेरि जितिदिने हुन् कि फेरि आइदिने हुन् कि, त्यो पछि प्रधानमन्त्री भइदिने हुन् कि, भइदिएपछि त यिनी नाम टिपेर राख्छन् पार्टीहरूले त फेरि दुःख दिन्छन् कि बरु एयर कन्डिसन दिइहाल, यहाँ पनि राम्रो खाट दिइहाल, सुविधा दिइहाल भन्ने कर्मचारीले त्यो गर्छन्। त्यसले गर्दा मलाई लाग्दैन जुन अहिले उहाँ हुनुहुन्छ नि यो नक्कुमा, कारण दुःख पाउँछ होला लाग्दैन मलाई।
अनि सर दिल्ली बजारै किन रोज्छन् भिआइपीहरूले?
यो दिल्ली बजार भेटघाटलाई सजिलो हुने पनि भयो र त्यहाँ बस्ने ठाउँ पनि छ कि, भिआइपीहरूलाई बस्ने ठाउँ पनि छ। मैले भनेको त्यो त्यति फराकिलो छैन कि, यो तपाईँले फराकिलो ठाउँ खोज्नुहुन्छ भने त्यसको लागि नक्खु फराकिलो छ भित्र होइन, नक्खु फराकिलो छ। दिल्ली बजार तपाईँ भित्र गयो भने के छ, जस्तो बाहिर भेटघाट गर्ने ठाउँ पनि सानो छ कि, यता तपाईँको जेलका कर्मचारीहरूको अफिस छ, त्यहाँ एउटा टेन्ट सेट छ, सानो ठाउँ कचाकुचुक हुन्छ कि त्यहाँ। किनकि मलाई याद छ हाम्रो आइजिपी साहबहरू भित्र हुँदाखेरि म भेट्न जाँदाखेरि महाराजी पनि त्यो बेला हुनुहुन्थ्यो नि, महाराजी हामी भित्र यता बस्थ्यौँ, महाराजी चाहिँ छेउमा कुर्सीमा बस्नुहुन्थ्यो कि उहाँ पनि। त्यहाँ मुस्किलले 5-7 जना मात्रै उहाँलाई भेट्न आयो भने पनि त्यहाँ बस्ने ठाउँ नहुने ठाउँ थियो कि। त्यसले गर्दा यो वरिपरि तपाईँले त्यहाँ थुप्रै मान्छेहरू आइरहेका हुन्छन्, भेटिरहेका हुन्छन्, त्यहाँ तपाईँको त्यो ठाउँ फेरि एक्लै कुरा गर्न पनि त्यति सजिलो सहज छैन कि, त्यो सहज छैन त्यहाँ, सहज छ त्यहाँ तपाईँ भित्र छिर्यो भने त्यहाँ ओपन छ क्या ठाउँ, धेरै सहज खुला छ क्या ठाउँ, सहज।
उसमा चाहिँ सहज छ भेट्ने ठाउँ?
यहाँ तपाईँको त्यति खुला ठाउँ छैन। अब यहाँ सजिलो के छ भनेपछि एउटा त्यो भयो र यहाँ के छ भने तपाईँको जो पनि त्यहाँ भेट्न गइदिन्छ कि, जो पनि भेट्न आइदिने, जो पनि आइदिने, जसलाई पनि सहज हुने, तपाईँले खानासाना ल्याउन सहज हुने भयो, हरेक चिज सहज हुने भयो। अब त्यहाँ अलिकति टाढा भएपछि के हुन्छ, कार्यकर्ता पनि उसका फ्यानहरू पनि भेट्न जाँदाखेरि त नक्खु जानलाई त एकचोटि सोध्छ नि त। अब यहाँ त के छ भने दिनमा 4 चोटि भेट्न आइदियो भने गर्नुहुन्छ के भन्नुहोस् त, भेट्नु नाइ भन्नु भएन। अब त नक्खु भएपछि टाढा छ मान्छेको, तपाईँको त्यो जुन भेटघाटको ऊ छ नि त्यसमा पनि हल्का ऊ चाहिँ लाग्छ कि, त्यसले गर्दाखेरि पनि होला जस्तो लाग्छ मलाई। उहाँले
सर यो तपाईँले कैयौँ अपरेसन पनि गर्नुभएको छ, नजिकबाट बुझ्नु पनि भएको छ यो केसका सम्बन्धमा। अहिले महिला किशोरीहरूको चाहिँ डिम्ब निष्कासन र त्यसको भण्डारणका सम्बन्धमा चाहिँ अदालतको आदेश आएको छ रोक्नु यस्तो काम भनेर, के भन्नुहुन्छ तपाईँ?
पनि राम्रो यो, किनकि अलग अलग दुईवटा पार्ट छ कि नेपालको, जुन तपाईँले भन्यो, एउटा चाहिँ डिम्ब, किन योभन्दा पहिला पनि आयो नि त, उमेर नपुगेका यो केटीहरू, स्कुलमा पढ्ने केटीहरू, उनीहरूलाई 10,000 8,000को लोभमा उनीहरूको डिम्ब निकालेर अर्कोतिर निषेध गरेर अर्कोतिर उ गरेको भन्ने कुरा पनि आयो होइन। अब त्यसमा प्रहरीले अनुसन्धान अगाडि बढाउँदाखेरि कानुन नभएर के पनि गर्न सक्ने अवस्था आएन होइन। त्यसले गर्दा त्यसलाई चाहिँ रेगुलेट ऐन आएर त्यसलाई रेगुलेट गरेर त्यो भोलि दिन त्यो सुचारू होला, एउटा एकतिर त्यो छ होइन। र अर्को नेपालमा मलाई के लागिरहेछ भने तपाईँको जुन यो अर्काको लागि जुन पेट बोकिदिने भन्छ नि, मेरो सरोगेसीको जुन कुराहरू गर्छ नि, किनकि म सिआइबी हुँदाखेरिको त्यो घटना सिआइबीले बाहिर ल्याएको कुरा हो कि त्यो बेला होइन। र त्यो बेला हामीलाई पनि गाह्रो कस्तो भयो भने तपाईँ इन्टरसेप्ट, त्यहाँ इन्टरसेप्ट गर्ने कि नगर्ने बडा दुविधामा परियो। त्यसले गर्दा त्यतिको त्यति गभर्मेन्ट लेभलसम्म गएर तपाईँको त्यसलाई रोक्ने कामहरू भयो होइन। र त्यो बेला तपाईँले स्टोरीहरू हेऱ्यो भने मिडियाले धेरै कभर गरेका छन् त्यो बेला स्टोरीहरू होइन। र जुन यो ग्रान्डी हस्पिटलले नै तपाईँका गाईका गोठहरू भनेर लेखेको छ नि कतिले त, गोठहरू जस्ता इन्डियाबाट पनि महिला लिएर आएछन् 2-4 लाख रुपियाँको लोभमा ती महिलाहरू अर्काको लागि बच्चा पाइदिने, र ती धेरै जस्ता बच्चाहरू तपाईँको जाने भनेको इजरायल जान्थ्यो क्या धेरै जस्तो बच्चाहरू, इजरायलका बच्चाहरू। किनकि इजरायलमा के छ भनेपछि तपाईँ धेरैलाई थाहा छैन होला, इजरायल बढी जानुपर्ने कारण इजरायलमा तपाईँको समलिङ्गी विवाहलाई चाहिँ ऊ दिन्छ, के भन्छ, समलिङ्गी विवाहलाई चाहिँ तपाईँको स्वीकृति छ, तर सरोगेसीलाई चाहिँ स्वीकृति छैन क्या। त्यसले गर्दा समलिङ्गीले फेरि बच्चा पनि एडप्ट गर्न पाउँछ, त्यसले गर्दा ती बच्चाको लागि उनीहरू यहाँ आउँथे तिनीहरू, होइन। र यसमा सबभन्दा ठुलो डिबेट के भइदियो भनेपछि यो थाइल्यान्डबाट डिबेट सुरु भएको हो कि, त्यसले गर्दा यसले धेरै ठाउँमा असर गर्यो। थाइल्यान्डमा सरोगेसीबाट एउटा बच्चा जन्मियो, बच्चा तपाईँको एबनर्मल बच्चा जन्मियो कि, एबनर्मल बच्चा जन्मेपछि जसले सरोगेसीको लागि गरेको थिए तिनले पनि एक्सेप्ट गरेनन् त्यो बच्चालाई। अब बच्चालाई नगरेपछि त्यो बच्चाको दायित्व कसले लिने भन्नुहोस् त? त्यो बच्चा त कुनै व्यक्तिको बच्चा हो नि त, जसले तपाईँको त्यो बापत सरोगेसी गरेर जिम्मा लिएका छन् उनीहरूको बच्चा हो नि त, उनले त्यो बच्चा एक्सेप्ट गरिदिएनन्। ब्याङ्क थाइल्यान्डबाट सुरु भएको डिबेट ठुलो डिबेट छ कि त्यो। त्यसले गर्दा जस्तै इन्डिया पनि कता कता भइरहेको थियो, इन्डियामै रोकियो, नेपालमा रोकियो, मलाई नेपालमा एउटा कहीँ बिचमा कहीँ भइरहेको छ कि भनेर मलाई शङ्का लाग्थ्यो कि यो हो भूमिगत रूपमा कहीँ न कहीँ भइरहेको थियो कि भन्ने शङ्का लाग्थ्यो, अहिले भइरहेको छ कि छैन मलाई थाहा छैन, होइन।
भूमिगत
त्यसले गर्दा नेपालमा के छ भने तपाईँको जुन किसिमको हाम्रो यहाँ हरेक किसिमको तरलता छ नि, यस्ता तरलतामा यस्ता उसले खेल्ने हुन् क्या। त्यसले गर्दा जुन डिम्बको तपाईँले कुरा गर्नुभयो, डिम्ब पनि यदि पुलिसले तपाईँको इन्टरसेप्ट नगरेको भए यो इस्यु पनि यो 20औँ वर्षदेखि चलिरहेको रहेछ भन्नुहोस् त। ठुल्ठुला हस्पिटल यसमा इन्भल्भ रहेछन् यसमा, होइन।
कानुन रहन्छ, फेरि
कानुन रहन्छ, अवैध रूपमा काम भइरहेको रहेछ, बच्चाहरूले सानो पैसा दिएर तपाईँको लोभ्याउँदो रहेछन्, होइन। त्यसले गर्दा के भने अब अदालतबाट जुन आदेश आयो त्यसले गर्दा के भने रोक्ने पनि भयो। र यदि गर्ने हो भनेपछि पनि के हुन्छ भने तपाईँको यो डिम्बको हकमा मात्रै मैले भनिरहेको छु कि भोलि दिन ऐन लिएर आएर त्यसलाई चाहिँ कसरी रेगुलेट गर्ने त्यो होला। तर यदि सरोगेसीको बारेमा मलाई सोध्नुहुन्छ भने सरोगेसीलाई चाहिँ अलाउ गर्नुहुन्न। जुन मैले तपाईँले थाइल्यान्डको जुन मैले इक्जाम्पल दिएँ नि, यो प्रतिबन्ध लाउनुपर्छ,
प्रतिबन्धै लाउनुपर्छ। कानुनले फेरि निश्चित गर्यो भनेदेखि त फेरि सुचारू गर्दा पनि हुन्छ होला नि।
होइन, गर्न दिनुहुन्न, यो गर्न दिनुहुन्न। मैले
जस्तो यहाँले भन्नुभयो सेरोगेसीबाट जन्मिएको बच्चा अपाङ्ग रह्यो, अनि त्यो गर्भमा र जसले बोक्यो त्यो महिलाले त अब त्यसलाई स्याहार सुसार गर्ने हैसियत पनि रहेन। अर्को भनेको जसले गराएको थियो उसले अस्वीकार गरेपछि त्यो बच्चाको जुन समस्या भयो भन्नुहुन्छ नि, त्यस्ता लगायतका अन्य हुन सक्ने भवितव्य समस्याहरूलाई सम्बोधन गर्दै कानुन निर्माण गरेर त्यो समस्या पनि होला नि त।
राज्यको जिम्मा होइन, सरोगेसी गर्नुहुन्न,
कति दम्पतिका सन्तानहरू छैनन् या विदेश लान नदिने, त्यो गर्न सकिएला,
होइन। यसको लागि त तपाईँको ऊ छ नि त, यसको लागि तपाईँको ऊ छ नि त, के भन्छ, तपाईँले बच्चा गोद लिन पाउनुहुन्छ नि। यत्रो हाम्रा बाल मन्दिरहरू छन्, यत्र के भन्छ बाबुआमा नभएर जुन के भन्छ विभिन्न सेल्टरमा बसेको बच्चाहरू छन् नि त, जुन बाढी हरेक बाढीको सिजनमा तपाईँले हेर्नुहुन्छ दुई चार केही सङ्ख्यामा बच्चाहरू ऊ हुन्छन्, के भन्छ टुहुरा हुन्छन्, यो भूकम्प आउँदाखेरि टुहुरा हुन्छन्, होइन।
टुरा हुन्छन्।
र विभिन्न कारणले यो मेडिकल कारणले टुहुरा हुन्छन्, त्यस्तो बच्चालाई त्यो ठाउँ दिनुपर्छ भनेको कि मेरो के। त्यसले गर्दा सरोगेसी भनेको के भनेपछि तपाईँ गरिबीलाई व्यापारको रूपमा पनि ढालियो कि हाम्रो यहाँ, एउटा त्यो भयो, होइन। र अर्को मैले भनेको तपाईँको त्यस्तो इस्युजहरूको बारे अहिलेसम्म डिबेट भएको छैन कि, त्यसले गर्दा म चाहिँ सरोगेसीको पक्षमा छैन। अब डिम्बको हकमा जुन सर्वोच्चबाट जुन आयो नि त्यो चाहिँ ठिक हो, किनकि डिम्ब यदि तपाईँले किन्ने हो बेच्ने हो भनेपछि पनि त्यसका मापदण्ड त हुनु पऱ्यो नि त। यदि त्यहाँ बदमासी भएर छ त्यसलाई के भन्छ एउटा कारवाहीको दायरामा ल्याउने ऐन त हुनु पऱ्यो नि त।
सर यो राज्य कति कान नसुन्ने आँखा नदेख्ने भने जस्तो डिम्बको कुरा त लु यस बेला आएछ अरे, तर यहाँ सर शुक्रकीटको पनि त छ नि त व्यापार धन्दा, या त्यो समस्यामा परेका अभावमा रहेकाहरूले त्यो लिने क्रम त अहिले पनि त जारी छ नि भूमिगत रूपमा।
त्यसले
त्यो शुक्रकीटको चाहिँ के हो, यो अस्तित्व छैन कि किन यसबारेमा चाहिँ कि उठाइँदैन?
होइन, यसको होइन इन्डियातिर पनि छ। अब यहाँ चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन, स्पर्म यो ब्याङ्कहरू हुन्छ नि, ब्लड ब्याङ्क जस्तै शुक्रिकेटको ब्याङ्क ठिक छ, राम्रो हो, होइन।
यहीँ छ सर, काठमाडौँमा छ अहिले स्पर्म ब्याङ्क,
मलाई थाहा छैन स्पर्म ब्याङ्कको बारेमा, त्यो डिटेलमा थाहा भएन। स्पर्म ब्याङ्क छ त राम्रै हो नि त, यसमा त फिल होइन, यी सबै कुराले चाहिँ कानुनले काहीँ न काहीँ कभर
त्यसमा चाहिँ कानुन चाहिँदैन। लोग्ने स्वास्नीको सहमतिमा आफ्नो लागि राख्ने ब्याङ्कमा त स्पर्म राख्नलाई त्यो ठिक भयो, तर ABCD अन्य व्यक्तिबाट स्पर्म लिने कार्यलाई पनि त नियमन गर्नुपर्छ होला नि त।
हो। त्यसैले तपाईँले यो अघि भएको यो जम्मै कुरा त्यसमा जोडिन्छ कि, जस्तै डिम्बको कुरा होला, स्पर्मको कुराहरू होला,
मैले भनेको डिम्बको चाहिँ प्रश्न उठ्ने, यता शुक्रकीटको किन प्रश्न उठेन?
हो, यसलाई पनि रेगुलेट गर्नुपर्छ। यस्ता कुराहरूले जम्मैलाई ऐन नियमले रेगुलेट गर्नुपर्ने हुन्छ कि। जस्तै ब्लडको पनि छ नि, तपाईँको ब्लड तपाईँले कति टाइममा ट्रान्सफ्युजन गर्न पाउने, दुईचोटिभन्दा तिनचोटिभन्दा सालमा बढी गर्न नपाउने, कतिसम्म गर्न पाउने, होइन। र अब यसमा पनि के हो भने तपाईँको रेगुलेट त गर्नुपर्ने त, अब कस्ताले दिन पाउने, कस्ताले लिने, लिएपछिको अवस्था, होइन। अब फेरि कसैले स्वीकृति लिएको होला, पछि गएर आफ्नो मेरो छोरा हो भनेर अनुहार कहीँ बाटोमा मिल्न गएपछि मेरो छोरा भनेर त्यो छोराले क्लेम गर्न आएपछि तपाईँले गर्नुहुन्छ के भन्नुहोस् त? त्यसले गर्दा यस्ता कुरा त ऐन कानुनले त रेगुलेट गर्नु पऱ्यो नि त, ऐन कानुनले रेगुलेट गर्नुपर्छ। अब हाम्रो यहाँ के छ भनेपछि न ऐन कानुनले रेगुलेट गर्ने, न ती रेगुलेटरी बडीले जुन किसिमले फङ्सन गर्नु पर्यो त्यो किसिमले फङ्सन नहुँदाखेरि समस्याहरू हो नि त।
अब सर यो हामी अन्तिममा छौँ, अलिकति विदेश मामिलाको छोटो साउथ ब्लक भन्ने गरिन्छ नि इन्डियन प्रधानमन्त्रीको कार्यालयलाई, त्यसका एकजना कर्मचारी नेपाल आए।
हजुर,
आउने बित्तिकै उनलाई भेट्न चाहिँ राष्ट्रपति, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, सचिव, सेनापति, प्रहरी प्रमुख सबै चाहिँ प्रतीक्षा गरेर बसे अरे र क्षणभरमै सबैलाई लाइन लगाएर भेटे। तर नेपालका प्रधानमन्त्री, मन्त्री, विदेश मन्त्री जान्छन्, हप्तौँ ढोका चार्दाखेरि पनि भेट्न पाउँदैनन्। यो अपमानपूर्ण हविगत नेपालले किन बारम्बार भोग्छ भनेर नागरिकहरूको असन्तुष्टि छ, इन्डियाप्रति घोर आपत्ति छ, आक्रोश छ, विद्रोहको भाव छ, हामी अपमानित भयौँ। के भन्नुहुन्छ तपाईँ?
म चाहिँ यसलाई पटक्कै मान्दैन। हाम्रो यहाँ के छ भनेपछि समकक्षी भन्ने एउटा शब्द लिएर आएका छन्। यो समकक्षी जब लेखिन्छ नि, मलाई के लाग्छ भनेपछि समकक्षी लेख्नु भनेको या लेख्न लगाउनु भनेको या त्यो शब्द प्रयोग गर्नु भनेको तपाईँमा कमजोरी तपाईँ कमजोर हुन्छ भने त्यसलाई रिप्रेजेन्ट गर्छ कि। तपाईँले समकक्षी भन्नै बेर छैन नि। भारतका प्रधानमन्त्री नेपालका प्रधानमन्त्रीले भेट्यो भनेपछि त बराबरका हो नि दुइटै त, समकक्षी भन्नु जरुरी छ। तपाईँमा कहीँ न कहीँ तपाईँमा ऊ छ, के भन्छ यो हीनतामा तपाईँ बाजिराख्नु भएको छ भन्ने कुरा चाहिँ यसले देखाउँछ कि। अब एउटा चिज के हुन्छ भने ठुला देश भनेको ठुलै देशका ऊ हुन् कि। अब अर्कोतिर हामीले जुन कुरा गऱ्यौँ नि, हामीहरू काहीँ न काहीँ कमजोर मानसिकतामा हामीहरू बाँचेका पनि छौँ। र अर्कोतिर हामीमा एउटा के सोच छ भनेपछि सत्ता नै पारीबाट बनिदिन्छ, सत्ता नै पारीका मान्छेहरूले बनाउँछन् होइन भन्ने सोच एकतिर, र अर्कोतिर के हुन्छ, जबसम्म तपाईँ आफूलाई त्यही फुटिङमा राख्नुहुन्न, जबसम्म तपाईँ आफूलाई गरिब मानसिकतामा राख्नुहुन्छ तबसम्म हुनेवाला केही छैन। त्यसले गर्दा यी कुराले जुन दोष दिइरहेको छ, म चाहिँ यसलाई के मान्ने छैन। म
गरिब मानसिकता चाहिँ किन हुँदो रहेछ?
तपाईँले आफ्नो अस्तित्व बुझ्न नसक्नु, तपाईँले आफ्नो हैसियत बुझ्न नसक्दाखेरिको हो नि त यो।
तपाईँलाई एउटा म तितो यथार्थ छ भनेदेखि या त्यो यहाँप्रतिको अपमान होइन, कुनै त्यस्तो घटना छ तपाईँ डिआइजी हुँदाखेरि तपाईँकै लेभलको विदेशीसँग बराबरी हैसियतमा आफूले उसको व्यवहार अपेक्षा गरेको र उसलाई पनि उसको हैसियतभन्दा बढी आफूले नगरेर बराबरी व्यवहारमा चाहिँ कार्यक्रम गरेको त्यो
होइन छैन त्यस्तो। यो इन्डियाको डिजीहरूसँग पनि भेटियो, कस्तो राम्रो। जस्तो सिआइबीको डिजी, म एसपी हुँदाखेरि सिआइबीको डिजीलाई उसको अफिसमा भेट्न गएको हामीहरू होइन। त्यो बेला इन्टरपोलको उस थियो, त्यसको लागि एउटा कामको सिलसिलामा गएको होइन। कस्तो राम्रो रिस्पोन्स गरे डिजीले। हाम्रो यहाँको डिजीले बरु कुनै एसपी आउँदाखेरि त्यसरी नभेट्न हाम्रो आइजीले, तिनको रिस्पोन्स मलाई याद छ। त्यो चाहिँ म डिआइजी हुँदाखेरि तपाईँको एउटा डिजीलाई मैले उहाँ भेटेको थिएँ, जोर्डनमा भेटेको थिएँ, कस्तो राम्रो रिस्पोन्स थियो उहाँको। म डिआइजी हुँदाखेरि के भन्छ उसको डाइरेक्टर जेनरल आएको थिएँ, रोयल क्यानेडियन पुलिसको आएको थियो कि आरसिएमपीको, म एयरपोर्टमा रिसिभ गर्न गएको थिएँ। के भन्छ यहाँ फुल दिएर स्वागत गर्ने जिम्मा पनि मेरै थियो उनलाई होइन, र डिनर अर्गनाइज गरिदिने जिम्मा थियो, जबकि आइजिपीहरू सबै त्यसमा इन्भल्भ थियो नि त। मैले फिल गरेँ यो चाहिँ छैन। फेरि यो तपाईँ आफूलाई कमजोर जब फिल गर्नुहुन्छ, यी जम्मै कुराहरू आउनु त्यसले गर्दा हो, एउटा त्यो भयो होइन। र तपाईँ आफ्नो स्वार्थ बोकेर जब तपाईँ हिँड्नुहुन्छ, राष्ट्रको स्वार्थ होइन जुन तपाईँले भन्नुभयो नि त्यो ढोका नखुलेको, जब तपाईँ आफ्नो स्वार्थ बोकेर जानुहुन्छ तब हुने त्यही हो, अरू केही पनि हुँदैन। अहिले पनि के छ भन्नुहोस् त,
देशको प्रतिनिधि र प्रतिनिधि भएर गएको भएदेखि त्यो व्यवहार नहुन पनि सक्थ्यो होला।
हुन्थेन, व्यक्तिगत स्वार्थ हो कि
व्यक्तिगत स्वार्थ लिएर जाँदाखेरि त्यो हविगत भोग्नु पर्दो रहेछ भन्ने कुरा भयो होइन?
भोग्नै पर्छ, भोग्नै पर्छ। अब जस्तै उनी आए यहाँ होइन, विभिन्न कुराहरू भइरहेछ नि। अब उनी दूतको रूपमा आएका हुन् कि मलाई थाहा छैन कि उनको स्टेटस के छ, उनी दूतको रूपमा आएका हुन् कि उनी खालि एउटा सचिवको हैसियतमा आएका हुन् कि होइन। अब सचिवको हैसियतमा पनि आएका छन् भनेपछि हाम्रो नेताहरूले भेट्दाखेरि पनि उनीहरूले पनि त्यो स्टेटसमा भेट्नु पऱ्यो नि त, एउटा त्यो भयो। र अर्को के हो भने तपाईँको अब फेरि हाम्रो मानसिकता पनि त्यही छ, यो बाबुसाहब मानसिकतामा हाम्रो हुर्केका जुन समाज छ नि, यो समाजमा के हो, चाप्लुसी चाक्री भन्दा पनि तपाईँको बाबुसाहब संस्कार जुन हाम्रो त हाम्रो समाज भनेको तपाईँको स्ट्राटिफिकेसनवाला समाज छ नि त, यो बाबुसाहबहरू हुन्, त्योपछि जिम्वालहरू भए, त्योपछि चौकीदार चौधरीहरू भए होइन, भलमन्साहरू भए, त्यो समाजमा हुर्केका छौँ नि त।
चाकरी, चाप्लुसी, ए
त्यो समाजमा हुर्किन साथ के हुन्छ भनेपछि अलिकति आफूभन्दा माथि देख्न साथ के हुन्छ, हामी ठुला देख्न सक्दैन, हामी डराउने बानी छ कि हाम्रो तर्सिने बानी छ, गर्ने बानी छ। अब ठुला देशका मान्छे सानो सम्झिनु जरुरी छैन नि।
आफूलाई सानो सम्झिने,
स्विजरल्यान्ड पनि तपाईँ सानो देश हो कि, तर उसको राष्ट्रपति तपाईँको अमेरिका जाँदाखेरि अमेरिकन राष्ट्रपतिसँग त्यही हैसियतमा भेट्छ कि। तर हाम्रा देशका प्रधानमन्त्री, हाम्रा देशका राष्ट्रपतिहरू जाँदाखेरि खालि फोटो खिचाउनु पायो भने मात्रै धन्य ठान्छन् कि हाम्रो देशको प्रधानमन्त्रीहरूले धन्य ठान्छन्। यो त के हो, तपाईँ जबसम्म तपाईँ कमजोर हुन्छ तबसम्म के हुने हाल्छ। मैले चाहिँ फिल गरेको छैन कहिले पनि, भेटेको छ।
कमजोर के, भ्रष्ट नियत, राष्ट्रप्रतिको गद्दारी, सुशासनको घातक, यस्तै यस्तै कारणले आलोचित देशभित्रै छ भने विदेशमा पनि ऊ हिंताबोध गर्दै जाँदो रहेछ र विदेशीले हेप्दो रहेछ।
होइन, दुई तिनवटा कुराहरू यसमा। एउटा चाहिँ तपाईँ जहिले पनि आफ्नो स्वार्थ मात्र बोकेर जानुहुन्छ एउटा कुरा, किनकि उनीहरूले पनि बुझ्छ नि आफ्नो स्वार्थको लागि आइरहेछ, राष्ट्रिय स्वार्थको लागि आएको छैन एउटा कुरा होइन। अर्को के हुन्छ भनेपछि जस्तो अहिले हामीहरू कतिवटा मन्त्रीहरूमा हेरौँ न, ह्युमन ट्राफिकिङका चार्जहरू लागिरहेछ होइन, कति मन्त्रीहरूलाई तपाईँको चाहे त्यो भुटानी शरणार्थीको नाममा बेचेको चार्जहरू लाग्यो होला, विदेशीहरूले नोटिस गरेका छैनन् भन्नुहोस् त। विदेशीले यी कुरा नोटिस गरेका छैनन्, नोट लेखेर पठाएका छैनन्। म चाहिँ देशको नाम लिनु, मैले कतिवटा तपाईँको देशको उनीहरूलाई भेटेको छु कि यो तपाईँको हाम्रो मिसन चिफहरू भेट्दाखेरि पनि उनीहरू यो के भन्छ मन्थली 6-6 महिनामा रिपोर्टहरू पठाउनु पर्ने हुन्छ, यी जम्मै रिपोर्टिङ हुन्छन् कि यस्ता कुराहरू पनि। त्यसले गर्दाखेरि के छ भने चाहिँ भोलिको दिन उनीहरू कहाँ कोही भेट्न आउँदाखेरि ती नोटहरू त राख्छ नि त, यो त ह्युमन ट्राफिकर रहेछ, यसले त के भन्छ यो पैसा विदेशमा राखेको रहेछ, यसले यो गरेको रहेछ, यो अपराध गरेको रहेछ, हेर्छ नि त। त्यो हुनसाथ के हुन्छ भने तपाईँलाई छुट्टै ग्रेडमा पनि राख्छन् कि। अब एउटा दोस्रो त्यो भयो, तपाईँले गर्नुभएको बदमासी, एउटा त आफ्नो स्वार्थ भयो, गर्ने बदमासी भयो, र अर्को के हुन्छ भनेपछि त्यो देशको तपाईँसँग स्वार्थ कतिको छ त्यसलाई डिपेन्ड गर्छ नि। अब तपाईँको उसँग स्वार्थै छैन, केही कामै छैन, तपाईँ जबरजस्ती उसको ओछ्यानमा उसको ओछ्यान तपाईँ घुत्रिन जानुहुन्छ भने लात हाने निकाल लखेटे जस्तो थियो सिरभित्रबाट। त्यसले गर्दा स्वार्थ पनि म्याच गर्नु पऱ्यो।
सर हामी बिट मारिदिनुहोस् त, यिनै राजनीतिक व्यक्तिहरूको गुरु बीपी कोइरालाका यहाँले उदाहरण दिनुभयो, कति विद्वान रहेछन्, कति दुर्गामी सोच भएका रहेछन् भन्ने कुरा यहाँले समर्थन गर्न आएका डाक्टरहरूलाई नै उनले झपारेको दृष्टान्तले त्यो एउटा प्रमाण बनि नै सक्यो। अब कम्युनिस्टहरूकै आन्दोलन गर्ने हो भने यिनीहरूले जति आन्दोलन गरे हरेक आन्दोलनमा यिनीहरू चाहिँ हर पल मारिने अवस्था थियो, त्यो युद्धलाई पनि जितेर आए। माओवादीको जनयुद्ध गर्ने हो भनेदेखि त हजारौँ मान्छे मरेका छन्, पल पल मारिने अवस्था थियो, मुद्दा चल्ने त तपसिलका कुरा। त्यस्ता सङ्घर्षलाई त्यत्रो ज्यानलाई जोखिममा हालेर र आज सत्तामा आइहाल्छु भन्ने कुनै कल्पना पनि थिएन त्यसबेला। त्यत्रो सङ्घर्ष गरेर बलिदानीका लागि तयार भएकाहरू, राप्रपाका कुरा छोडिदिउँ, यिनीहरू त सत्तै सत्ताबाट आएका, उनीहरूले क्रान्ति गरेको, विद्रोह गरेको, जेल जानु परेको अवस्था छैन। मैले भने त्यत्रो गरेर आएका नेताहरूको पनि यो हामीले आलोचना गर्नुपर्ने तह काङ्ग्रेसले गरेको 7 सालको क्रान्ति, यी कुरालाई स्मरण गरौँ न। अनि आज हामी आलोचना गर्छौँ, यो हविगत के भएको सर?
उनी सिम्पली हो, यिनीहरू यिनलाई जनयुद्ध गर्न आउँदो रहेछ, यिनलाई तपाईँको आन्दोलन गर्न आउँदो रहेछ, यिनलाई सत्ता पल्टाउन आउँदो रहेछ, तर
जनताका लागि, प्रजातन्त्रका लागि
होइन सबैको लागि आउँदो रहेछ, तर यिनलाई सत्ता सञ्चालन गर्ने कसरी थाहा छैन। यिनलाई तपाईँको यो सत्ता सञ्चालन र सत्तासँग जोडिएका र देश विकास र यी कुराहरू छ नि, जे यो पछि जोडेको कुराहरू छ नि त, सत्ता सञ्चालन होला या तपाईँको देश विकासका कुराहरू होला, यस यो सरकार सञ्चालनका कुराहरू होला, त्यो चाहिँ यिनीहरूलाई आउँदो रहन्छ क्या, यिनीहरूलाई आउँदो रहन्छ।
नआउँदाखेरि घुसिया हुन्छ मान्छे।
अब त्यो नआएपछि यिनीहरूले गर्ने के भन्नुहोस् त, गलत मान्छेहरू पछि लागेर हिँड्ने त हो। गलत मान्छेले तपाईँलाई गलत सल्लाह दिन्छ, राम्रो मान्छे तपाईँले छाने पो तपाईँले राम्रो मान्छे राम्रो ठाउँमा लिएर जान्छ नि त। गलत नत्र बेलायतले भन्नुहोस् त, बेलायतले आफ्नो सेन्ट्रल ब्याङ्कको लागि क्यानाडाको गभर्नरलाई किन ल्याएर गभर्नर बनायो भन्नुहोस् त? जो अहिले क्यानाडाको जुन प्रधानमन्त्री छन् नि अहिले, ती क्यानाडाको पहिला गृहमन्त्री थिए, के भन्छ क्यानाडाको गभर्नर थिए त्यहाँको सेन्ट्रल ब्याङ्कको, र बेलायतको इतिहासमा ती पहिला व्यक्ति हुन् जो कि बेलायती नागरिक थिएनन्, क्यानाडियनलाई ल्याएर तपाईँको त्यहाँ सेन्ट्रल गभर्नरको गभर्नर बनाएको छ। हाम्रो यहाँ बनाउनु त यहाँ त आगो लाग्छ देशमा।
त्यसो त इन्डियामा त्यो इटालियन नागरिक भएको हुनाले विवाह इन्डियनसँग गरेको भए तापनि सोनिया गान्धी प्रधानमन्त्रीको लागि अयोग्य भनेर इन्डियामै बवन्डर भयो नि।
होइन ती त भारतीय होइन बवन्डर होला त, ती त भारतीय नागरिक हुन् नि, मैले भन्न खोजेको हो।
तिनले भारतीय नागरिकता लिइसकेछन्,
तर पनि उनलाई त अयोग्यताको प्रमाण त्यही देखाइयो नि
त्यो आफ्नो ठाउँमा छ त्यो। तर मैले भन्न खोजेको जो कि तपाईँको बेलायतको नागरिकै छैन उसलाई किन लिएर आयो भनेपछि त्यो ल्याएको त मान्छे देशमा रहन्छन्,
त्यो क्षमताका।
त्यो क्षमताको मान्छे रहन्छ,
तर फेरि बेलायत र क्यानाडामा बेलायतकै राजा क्यानाडाको पनि राष्ट्र अध्यक्ष हुन्छ फेरि, राष्ट्र फरक।
त्यो चाहिँ छुट्टै कुरा हो। तर राष्ट्र फरक हो नि त, किनकि बेलायतको नागरिक त क्यानाडियन नागरिक हुँदैन नि त, क्यानाडाको नागरिक तपाईँ अस्ट्रेलियन नागरिक हुँदैन नि त। अब बेलायतकै रानीलाई यिनीहरूले तपाईँको अस्ट्रेलियाले पनि मान्छ, क्यानाडाले पनि मान्छ, बेलायतको त भइहाल्यो होइन। त्यसले गर्दाखेरि के हो, यिनीहरूलाई सत्ता सञ्चालन कसरी गर्ने, यो के भन्छ ब्युरोक्रेसी के हो र लगायतका कुराहरू आउँछन्। अहिले तपाईँले दुईवटा किताब आएको छ कि त्यसमा यी धेरै कुराहरू छन्। यो एउटा हाम्रो दुईवटा हाम्रो सचिवजीहरूले लेखेको कुरा छन् कि, एउटा महिला सरले लेख्नु भएको छ, अर्को ढुङ्गेल सरले लेख्नु भएको छ, डाक्टर ढुङ्गेल सरले लेख्नु भएको छ।
एउटा मैनाली
दुईवटा किताबहरू आएका छन्, त्यसमा धेरै छन् कुराहरू। ढुङ्गेल सरले भनेको त मलाई अचम्मै लाग्छ। मलाई यो कुरा फेरि एउटा तपाईँलाई इक्जाम्पल दिउँला। मलाई अहिलेको सरकारी तन्त्र हेर्दाखेरि मलाई कर्मचारी हो, पूर्व कर्मचारी हो भन्दाखेरि मलाई लाज लाग्छ भन्नुभएको छ उहाँले। मैले उहाँको पोडकास्ट हेरेको थिएँ कि त्यसरी भन्नुभएको छ उहाँले।
जस्तो घिनलाग्दो।
किन भनेपछि अहिले पनि राम्रा मान्छे छन्, तर नेताहरूले जुन हामीले भने यिनलाई आउँदैन, तपाईँले केही चिज आउँदैन, तपाईँले राम्रो मान्छे सल्लाह लिने हो कि, तर तपाईँ सल्लाहको सल्लाह लिनुहुन्छ भनेपछि गलत मान्छे सल्लाह लिइराख्नु भएको छ, गलत मान्छेले दायाँ राख्दाखेरिको अवस्था हो कि अहिले।
भनेपछि तपाईँको नेताहरूले सङ्घर्षका बेला, क्रान्तिका बेला जुनसुकै तहको बलिदानी, जुनसुकै तहको त्याग, जेसुकै तहको चाहिँ क्षति बिहोरे तापनि त्यो अनिश्चित क्रान्तिमा सहभागिता भए पनि सत्तामा आइसके पछाडि उनीहरूको राजनीति सञ्चालन गर्ने त्यो क्षमता विकास भएन। त्यसको परिणाम उनीहरूले अयोग्य, असक्षम र गलत मान्छेलाई आफ्ना सहयोगी दलमा राखे। ती गलत मान्छेले दिएको गलत सल्लाहबाट स्वयं नेता पनि गलत भयो र त्यो गलत नेताले चलाएको प्रशासन या राजनीतिबाट अन्य कर्मचारीहरू पनि गलत भए र समग्र समाजै गलत भयो। यो गलत परिस्थितिको उपज अहिले देशले भोगिरहेको छ। यही हो सार।
बिल्कुल साह्रो हो। र अर्को चिज एउटा अहिले म एउटा भन्न चाहन्छु कि एउटा कुरा यो के भन्न चाहन्छु भनेपछि अहिले तपाईँको सङ्घाई डायलग हुँदैछ, हाम्रो पिएम तपाईँको सङ्घाईमा जाँदै हुनुहुन्छ होइन, सङ्घाईमा जाँदै हुनुहुन्छ र मैले सुनेको तपाईँको त्यहाँ ट्रिपटेट मिटिङ पनि हुन्छ होला, यो चिनको, भारतको र नेपालको प्रधानमन्त्री पनि नम्बर 1 होइन, र अर्को तपाईँको प्रधानमन्त्री तपाईँको इन्डिया भ्रमण पनि जानुहुन्छ, पक्कै जानुहुन्छ। र उहाँको भ्रमण गएपछि तपाईँको अरू भ्रमण पनि खुल्छन्। म भन्न चाहन्न तपाईँको कुन कुन भ्रमणहरू जान्छन् भने फेरि त्यो अर्को डिबेट हुन्छ कि फेरि अरू भ्रमणहरू पनि खुल्छन् होइन। नेपालको लागि यो जतिको राम्रो चान्स अहिले छैन कि जुन विश्व तपाईँको अहिले जुन तरङ्गित भइरहेछ। र मैले केही समय पहिले एउटा लेख पनि लेखेको छु, जब इन्डिया पाकिस्तान वार भएको थियो नि, मेरो दुईवटा लेख छ त्यो पछि कि एउटा त्यहाँको मिडियालाई फोकस गरेर लेखेको छु मैले, अर्को कस्तो छ भने इन्डिया पाकिस्तान वारपछि इन्डिया अहिले तपाईँको एक ठाउँमा थन्किएको छ कि हामीले जति ठुलो कुरा गरौँ इन्डिया अहिले कमजोर छ, अहिले पहिला जस्तो छैन।
अमेरिकाको पक्षलगु या अमेरिका संरक्षित होइन अहिले
अमेरिकाले त ठटाएको ठटाइ छ, यतातिर चिनसँग पनि एउटा जुन पहिलाको जस्तो तपाईँको विश्वसनीयता कायम गर्न सकिरहेको छैन, रसियासँग पनि जुन तपाईँको उसको सम्बन्ध थियो नि पहिला जस्तो, त्यो सम्बन्ध काहीँ न काहीँ टुटे जस्तो देखिन्छ कि अहिले। त्यो अहिले उसले जति क्यारी गर्न खोजेको छ भने यसमा टाइम लाग्छ क्या। र चाइनासँग के हुन्छ, जस्तै अहिले वाङ यी इन्डियामा आउनुभयो, मोदी जाँदैछन्, चाइना तपाईँको चाइना र जापान दुईवटा देश मैले के फिल गर्छु, यिनीहरूले एक्सप्रेस गर्दैनन् के, जे चिज छ मनमा राख, होइन, जे चिज छ मनमा राख्छन्, तपाईँलाई छिटो विश्वास गर्दैनन् आफ्नो, र उनीहरूलाई विश्वास लिन समय लाग्छ कि।
भूमिगत रूपमा स्मुथली
मैले भन्न खोजेको भने यो अवस्था राम्रो छ नेपालको लागि। त्यसले गर्दा हाम्रो जब पिएम अहिले चाइना जाँदै हुनुहुन्छ सङ्घाई डायलगमा, त्योपछि इन्डिया जानुहुन्छ, राम्रो तयारी गर्नुपर्छ नेपालले यो बिचमा। फेरि अब त्यस्तै मान्छेहरूसँग सल्लाह लियो, त्यस्तै व्यक्तिहरू लिएर गयो भनेपछि के भन्छ भनेपछि हामीले योभन्दा पहिला डेलिगेसन हेरेको छौँ नि, यहाँको छानबिन समितिले जुन यो के भन्छ सुन छानबिन समिति या यहाँको छानबिन समितिले जुन व्यक्तिहरूमाथि क्वेसन मार्क लगाएको छन् ती व्यक्तिहरू तपाईँको उडेर गएका छन् कि सँगै
प्रधानमन्त्रीको प्रतिनिधिमण्डलमा।
डेलिगेसन प्रतिनिधिमण्डलमा। अब त्यस्ता व्यक्ति तपाईँ लिएर जानुहुन्छ, तपाईँले सही सल्लाह दिने मान्छेहरू तपाईँले प्रयोग गर्नुहुन्न भनेपछि के हुन्छ? यो जतिको राम्रो मौका नेपाललाई अहिले कहिले पनि राम्रो मौका छ कि नेपाललाई, जुन दुईवटा जुन डायलगहरू भइरहेछन् यसमा राम्रो तयारी गर्नुपर्छ, राम्रो व्यक्तिहरूसँग लिनुपर्छ, त्यो चाहिँ नेपाललाई फाइदा हुन्छ जस्तो लागिरहेको छ। मान्छेले विभिन्न डिबेट गरिरहेको छन्, म चाहिँ पोजिटिभ लिइरहेको छु।
सर मैले बिट मारेँ, यहाँले जुन राम्रो तयारी गर्नुपर्छ भनिरहँदाखेरि नेपाल सरकारको आधिकारिक रूपमा स्थापित एकमात्र थिङ्क ट्याङ्क निकाय भनेको नीति अनुसन्धान प्रतिष्ठान, त्यो अनुसन्धान प्रतिष्ठानका कार्यकारी पूर्व अध्यक्षले जुन आफ्ना भोगाई अनुभूतिहरू दिनुभयो त्यहाँभित्र यति भद्रगोल, यति व्यथिति, यति एउटा असिस्टमेटिक राज्य संयन्त्रमा त्यो हविगत रहेछ। राज्यले व्यक्तिवादी, तपाईँ कुनै देश भ्रमणमा जानुभयो, कुनै विषयमा छलफल गर्नु छ भने तपाईँको दिमागमा भएका कुरा मात्रै देशको ज्ञानको स्तर रहने भयो। तपाईँले राज्यका निकायहरूलाई न त सबल बनाउनु भयो, न अलिअलि भएका सबल भएका निकायहरूसँग पनि सल्लाह लिनुभयो। त्यो खालको राज्य चाहिँ अझै पनि संस्थागत नभएको अवस्था।
छैन छैन छैन, संस्थागत छैन। मैले फेरि भन्न खोजेको ऊ पनि होइन कि अब त्यो पनि भन्न सकिनँ। यदुनाथ खनाललाई ल्याउन सकिनँ अहिले, ऊ त गइसके होइन। भीमबहादुर पाण्डेलाई ल्याउन सकिनँ, सरदार भीमबहादुर पाण्डेले, त्यस्ता यस्ता मान्छेहरू पनि थिए पहिला होइन। अब अहिले पनि भेषबहादुर थापा त हुनुहुन्छ नि त। मैले भन्न खोजेको यस्ता इन्स्टिट्युसनलाइज मेमोरीहरू छ कि यस्ता व्यक्तिहरूसँग होइन। राम्रो राम्रो मान्छेहरू अहिले पनि छन्, पुराना मान्छेले जसले कि योभन्दा पहिलाको नेगोसिएसनमा पनि के देखाएका छन्, के गरेका छन्, त्यस्ता व्यक्तिहरू पनि छन् नि त। ती व्यक्तिहरूको मुभमेन्टमा समस्याहरू होला, ती व्यक्तिहरूलाई कुरा गर्न समस्याहरू होला होइन। पुराना मान्छेहरू पनि छन् कि। अब त्यो बेला दरबारसँग जोडेका पुराना मान्छेहरू चिरन शमशेर थापाहरू जस्ता मान्छेहरू छन् भन्नुहोस् त होइन। अब दरबारसँग नजिक थियो, राजाका सल्लाहकार थियो भने तपाईँ टाढो त फाल्न सक्नुहुन्न नि त,
उनको पनि ज्ञान छ भनेदेखि त लिन सकियो नि, प्रयोग गर्न सकियो।
किनकि ज्ञान छ नि त हो। त्यसले गर्दा मैले भन्न खोजेको के भने यस्ता इन्स्टिट्युसन, यो इन्स्टिट्युसनलाइज मेमोरी भएका मान्छेहरू पनि छन् कि। त्यसले गर्दा यो मौका चाहिँ राम्रो हो, यो मौकाले चाहिँ राम्रै प्रयोग गर्नुपर्छ। नेपाल अहिले राम्रो अवस्थामा देख्छु कि मैले, जुन किसिमले अहिले दुनियाँ हल्लिएको छ र साउथ यो हरेक तपाईँको रिजनल शक्तिहरू जुन छ नि कमजोर भएको अवस्था छ कि। किनकि मैले त क्लोजली तिनवटा वार चाहिँ मैले एकदम क्लोजली हेरेको छु कि। एउटा इन्डिया पाकिस्तान वार मैले क्लोजली हेरेँ, यसले तपाईँको साउथ एसियाको डेमोग्राफीमा जुन यो पावर ब्यालेन्समा परिवर्तन लिएर आएको छ। अर्को मैले क्लोजली हेरेको तपाईँको क्याम्बोडिया के भन्छ उसको इरान र जो इजरायलको जुन वार भयो होइन, होल विश्व शक्ति लाग्दाखेरि पनि इरान पछि जुन यो चाइना र रसियाहरू आयो नि, त्यसले तपाईँको त्यहाँको शक्ति सन्तुलनमै फरक अवस्था ल्याइदिएको छ। र तेस्रो वार धेरै नै छलफल भएन, तर मैले क्लोजली हेर्नुपर्ने कारण के थियो भने चाहिँ म एक वर्ष क्याम्बोडियामा बसेको छु कि। क्याम्बोडिया र थाइल्यान्डको वारमा मैले एउटा अमेरिकन उसको हेरेको थिएँ, थाइल्यान्डले चाहिँ एक दिनमा गएर पैदल सेना पठाएर कब्जा गरिदिन्छ भनेको थियो नि त।
कम्बोडिया।
तर ठ्याक्कै उल्टा भयो त्यहाँ। वार सुरु भएको 2 दिनपछि के भइदियो भनेपछि थाइल्यान्ड बाप बाप गर्न थाल्यो। मलेसियाले गरेको नेगोसिएसनमा पनि हामी तयार छौँ या दुई देशले गरेको नेगोसिएसनमा तयार छौँ भन्छ, क्याम्बोडिया बोल्दै बोल्दैन, किन पछाडि चाइना छ। त्यसले गर्दा के छ भने चाहिँ अब त्यहाँको रिजनल पावर भनेको तपाईँको थाइल्यान्ड थियो होइन, त्यहाँ पनि अब अर्कै भयो। त्यसले गर्दा यी हरेक जति पनि रिजनहरू छन् त्यो रिजनल पावरहरू तपाईँ अलिक खस्काएको देखिरहेछन् कि नयाँ शक्तिहरू देखिरहेको छ। त्यसले गर्दाखेरि के छ भनेपछि अहिलेको अवस्थामा नेपालले यो जुन अवस्था छ नि यो अवस्थालाई चाहिँ राम्रै प्रयोग गर्नुपर्छ।
हस्, व्यस्तताको बावजुद यो अमूल्य समय दिनुभयो र नेपालको राजनीति समाज अझ भनौँ अलिकति केही देश विदेशका कुरा पनि चर्चा गर्ने अवसर मिल्यो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।